हेलो गाइस, सबभन्दा पहिला त तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी चाहिँ फुडमान्डु जस्तै फुडमान्डु जुन यो डिजाइन छ, यो डिजाइन चाहिँ कसरी बनाउने भन्ने बारेमा हेर्छौँ अनि यो कसरी बनाउने भनेर यो पुरै डिजाइन हामी आज बनाएर सिक्छौँ। र सबभन्दा पहिला चाहिँ म यो फुडमान्डु भन्ने वेबसाइट चाहिँ तपाईँले कतिजनाले चाहिँ यहाँबाट के अर्डर सर्डर गर्नुभएको छ होला, म चाहिँ खासै युज गर्दिनँ, तर यो डिजाइन चाहिँ एकदमै सिम्पल अनि एकदम राम्रो डिजाइन छ। त्यही भएर आज चाहिँ यही डिजाइन हेरेर चाहिँ हामीले डिजाइनिङ HTML CSS डिजाइनिङको बारेमा अलिकति धेरै कुराहरू सिक्नेछौँ। र मैले यो डिजाइनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ यहाँ सबै जुन इमेजेसहरू छ, हुन त तपाईँहरूले आफ्नो इमेज पनि युज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ आफ्नो इमेज खोज्न चाहिँ होला र मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ यही लेफ्ट क्लिक गरेर चाहिँ इमेजमा जाने अनि इमेजलाई गएर लेफ्ट क्लिक गर्ने बित्तिकै यहाँ सेभ इमेजेस गरेर मैले चाहिँ सबै इमेजेसहरू चाहिँ एउटा फोल्डरभित्र सेभ गरेर राखेको थिएँ। देख्न सक्नुहुन्छ यसरी यहाँ लोगो यहाँ आइरहेको छ। मैले चाहिँ सबै यो इमेजहरू यसरी नै सेभ गरेर, जस्तै इमेजमा मलाई इमेज चाहियो भने लेफ्ट क्लिक गर्ने अनि सेभ इमेज एज गरेर सब इमेजहरू यहाँ सेभ गरेर एउटा फोल्डर बनाएर राखेको थिएँ। यहाँ फुडमान्डुभित्र यहाँ इमेजेस भन्ने सबै इमेजहरू मैले यहाँ सेभ गरेर राखेको छु। सो तपाईँहरूले त्यही इमेज पनि युज गर्न सक्नुहुन्छ र यदि मन छैन भने आफ्नो इमेज छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। सिक्नको लागि त्यही इमेज सेभ गरिनु भयो, नत्र जे गर्दा जे मन लाग्छ त्यही गर्दा भयो होइन। सो त्यसपछि चाहिँ मेन कुरा भनेको चाहिँ आज हामी ठ्याक्कै यही वेबसाइट बनाउने गइरहेका छौँ यो फुडमान्डुको। र त्यसको लागि चाहिँ सबभन्दा पहिला इमेजेस भन्ने त फोल्डर, फुडमान्डु भन्ने हाम्रो मेन फोल्डर छ र यहाँभित्र इमेजेस भन्ने भित्र सबै इमेजहरू मैले सेभ गरेर राखिसकेको छु। त्यसपछि मलाई चाहिने भनेको एउटा मेरो index.html भन्ने फाइल चाहिन्छ मलाई। सो index.html file आफै बनाऊँ अनि अर्को फाइल भनेको मलाई चाहिन्छ style.css। So index.html भित्र मैले गएर एक्सक्लेमेसन हानेर ट्याब हान्ने बित्तिकै मलाई सबै यो कोडहरू दिइहाल्छ आफै। सो मैले सबै चिज आफै लेख्नु पर्दैन। त्यसपछि मैले प्याराग्राफ दिन्छु एउटा र म यहाँ लेख्छु hello welcome to Foodmandu like website म सेभ गर्छु र यहाँभित्र मैले लिङ्क पनि दिन्छु ताकि मेरो CSS र HTML file चाहिँ कनेक्ट होस्। सो href भनेको पाथ दिनुपर्छ। सो मैले डट स्ल्यास गरेर style.css भन्ने मैले पाथ चाहिँ यो style.css भन्ने फाइल चाहिँ यो HTML र index.html मा चाहिँ कनेक्ट गर्छु यहाँबाट लिङ्कबाट लिङ्क गरेर होइन। त्यसपछि मैले यहाँ गएर यो प्याराग्राफलाई चाहिँ स्टाइल गर्छु। मैले प्याराग्राफको यदि मैले ब्याकग्राउन्ड कलर रेड भनेर दिन्छु र यहाँ यदि मैले यही index.html को लेफ्ट क्लिक गरेर, सरी राइट क्लिक गरेर कपी पाथ गरेर मैले यहाँ त्यो पाथ क्रोम अथवा मेरो जुनसुकै ब्राउजरमा गएर पेस्ट गरेँ भने यहाँ मलाई आइसक्यो welcome to Foodmandu like website भनेर रातो ब्याकग्राउन्डमा आइसक्यो। भनेपछि अब सुरु गरौँ डिजाइन गर्नलाई। डिजाइनको लागि सबभन्दा पहिला यो हेडर बनाऊँ। हेडरमा चाहिँ के छ भन्दा यहाँ फुडमान्डुको लोगो छ एउटा अनि एउटा लगइन बटन छ। सो सबभन्दा पहिला यहीँबाट सुरु गरौँ। सो सबभन्दा पहिला चाहिँ मैले डिभिजन बनाउँछु अनि यसको मैले क्लास दिन्छु हेडर। सो डिभिजन बनाएँ, मैले क्लास दिएँ, हेडर दिएँ। सो डिभिजनमा style.css मा चाहिँ म सबभन्दा पहिला के गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो जुन चाहिँ प्रिसेटहरू छ, सो मैले ह्यास्ट्रिक दिएर दुईवटा कर्ली ब्रेसेस दिएँ भने यो चाहिँ यहाँभित्रको स्टाइल चाहिँ सबै इलिमेन्टहरू हाम्रो वेबसाइटमा भएको हामीले HTML CSS बनाउन लागेको सबै इलिमेन्टहरू, डिभ होस्, स्प्यान होस्, प्याराग्राफ होस्, सबै इलिमेन्टहरूको लागि चाहिँ एउटै CSS, यो CSS चाहिँ युज हुन्छ। सो यहाँ चाहिँ मैले मार्जिन 0 दिन्छु अनि यहाँ मैले प्याडिङ पनि 0 दिन्छु। भनेपछि म जतिवटा इलिमेन्ट बनाउँछु त्यो सबैको सुरुमा चाहिँ मार्जिन र प्याडिङ 0 हुन्छ। सो यो भनेको सबै इलिमेन्टको लागि चाहिँ स्टाइल गरेर आएको यहाँनिर। भनेपछि मलाई यो फन्ट फ्यामिली जुन छ, मैले फुडमान्डुकै फन्ट फ्यामिली युज गर्न गइरहेको छु र त्यो फन्ट फ्यामिली मैले यदि यहाँ दिएँ भने चाहिँ सबै इलिमेन्टको लागि त्यही फन्ट फ्यामिली हुने भएर चाहिँ मैले त्यो चाहिँ यो प्रिसेटभित्र स्टार्ट दिएर प्रिसेटभित्र त्यो युज गर्न लागेको हो। ठुलो कुरा खासै केही पनि होइन, मैले यहाँ गर्छु। तपाईँले एफ वाइफाई कनेक्ट गरिहालौँ। सो मैले यहाँनिर लेफ्ट क्लिक राइट क्लिक गरेर यदि मैले इन्सपेक्ट भन्नेमा गएँ भने यहाँनिर मलाई सबै एलिमेन्टहरू दिन्छ। त्यसपछि म यहाँनिर यो पोइन्टर जुन छ, यहाँनिरको यो पोइन्टर, यसलाई क्लिक गर्छु। क्लिक गरेपछि मैले यहाँनिर माथि गएर सबै बडीलाई एकचोटि क्लिक गर्छु। सो बडीलाई सबैलाई क्लिक गरेपछि यहाँनिर सबै style.css, यहाँ स्टाइलमा जानुभयो भने साइडमा स्टाइल पनि CSS पनि आउँछ र यहाँबाट मैले सबै एलिमेन्टहरू सिलेक्ट पनि गर्न मिल्छ। सो मैले प्याराग्राफलाई सिलेक्ट गरेँ भने यहाँ मलाई सबै प्याराग्राफको स्टाइलहरू सबै यहाँनिर दिन्छ। सो यहाँबाट चाहिँ मलाई सबभन्दा सुरुमा चाहिएको भनेको फन्ट फ्यामिली, यो पुरै वेबसाइटमा कुन चाहिँ फन्ट फ्यामिली युज भइरहेको छ। सो फन्ट फ्यामिली मैले कहाँनिर छ भन्दाखेरि चाहिँ यहाँनिर छ। सो बडीको फन्ट फ्यामिली छ रोबोटो स्यान्स सेरिफ भनेर यहाँ लेखेको तपाईँले देख्न सक्नुहुन्छ होला। फन्ट साइज पनि छ, त्यसपछि फन्ट वेट पनि छ, लाइन हाइट त पुरै फन्टको लाइन हाइट कति दिने भन्ने कुरा पनि छ। सो मैले सबै कपी पेस्ट गर्छु अब, किनकि यो आफै किन लेख्नु, यत्तिकै यहीँ पहिल्यै छ होइन। सो मैले यहाँनिर कपी गर्छु र मैले यहाँनिर गएर सबैको लागि चाहिँ पेस्ट गर्छु। सेभ गरेँ।
र त्योभन्दा अगाडि चाहिँ मैले यहाँनिर प्याराग्राफ पनि फेरि बनाउँछु। यहाँनिर मैले के लेख्छु भन्दाखेरि चाहिँ फुड मान्डु भनेर लेख्छु। त्यसपछि मैले यदि यहाँ गएर स्टाइल.css मा गएर यदि मैले यो सबै चिजलाई एकछिन अनकमेन्ट हान्यो भने, कमेन्ट हान्यो भने मैले यहाँ रिफ्रेस गर्दाखेरि यहाँनिर खासै केही पनि छैन, अहिले फुड मान्डु मात्रै लेखेको छ। तर मैले यदि यसलाई फेरि अनकमेन्ट हान्यो भने अनि मैले यो लाइन हाइट भनेको के एकचोटि देखाउन चाहन्छु। सो फन्ट साइज भनेको त फन्टको साइज, फन्ट वेट भनेको पनि थाहा छ तपाईँहरूलाई, फन्टको कति वेट दिने भनेर, कति बोल्ड हुनुपर्ने भनेर। सो फन्ट हाइट लाइन हाइट भनेको के हो देखाउन चाहन्छु। सो यदि मैले फन्ट फ्यामिलीलाई अब अनकमेन्ट गरेर यहाँ गर्दाखेरि यो फन्टको फ्यामिली चेन्ज हुन्छ। यो फन्ट अहिले यस्तो छ, रिफ्रेस गर्दाखेरि फन्ट चेन्ज भयो, कलर पनि चेन्ज भयो, किनकि कलर हामीले यहाँको कलर दिएको छौँ। र यदि लाइन हाइट भनेको त्यो पनि बुझाउँछु म। सो यदि मलाई यसलाई पनि अनकमेन्ट गर्नु, कमेन्ट गर्नको लागि कन्ट्रोल र यो स्ल्यास गर्नुभयो भने चाहिँ कमेन्ट हुन्छ। फेरि अनकमेन्ट गर्नलाई त्यही कन्ट्रोल दाबेर फेरि त्यही स्ल्यास नै दाब्नुभयो भने चाहिँ यो चाहिँ अनकमेन्ट हुन्छ। कन्ट्रोल एस गरेर सेभ र यदि रिफ्रेस गऱ्यो भने चाहिँ अलिकति तल आइरहेको छ। भनेपछि लाइन हाइटले चाहिँ अलिकति त्यो डिस्टेन्स तलमाथिको त्यो लेभल अप मिलाउने काम, हाइट मिलाउने काम चाहिँ लाइन हाइटले गर्छ। सो प्रत्येक लाइनको कति हाइट दिने भन्ने कुरा चाहिँ लाइन हाइटको काम हो। यति कुराहरू त भयो। सो यो पनि आइसक्यो। सो मलाई सबभन्दा सुरुमा बनाउनु पर्ने भनेको हेडर। हेडरमा एउटा लोगो छ अनि एउटा बटन छ। सो म हेडरमा जान्छु। सो हेडरभित्र चाहिँ मेन कुरा खास चाहिँ के पनि छैन, एउटा इमेज छ जहाँनिर लोगो हाम्रो हुन्छ। सो लोगो मैले डट स्ल्यास गरेर इमेजेसभित्र गएँ भने यहाँनिर लोगो खोज्छु म। लोगो कहाँनिर छ? लोगो मैले अघि त्यसरी नै सुरुमा देखाएको त्यसरी नै सेभ गरेको थिएँ। सो लोगो कहाँनिर छ भन्दाखेरि यहाँनिर लोगो -n.jpg रहेछ। सो डट स्ल्यास गरेपछि इमेज फोल्डरमा गयो। इमेज फोल्डरभित्रको चाहिँ लोगो -n.jpg भन्ने फाइल चाहिँ मलाई चाहियो। यहाँ अल्टमा मैले लोगो भनेर दिन्छु। इमेज त आइसक्यो र मलाई अर्को सेकेन्ड चाहिएको भनेको बटन। सो बटन मैले एउटा बटनलाई क्लास पनि दिन्छु। सो क्लास इक्वल्स टु मैले यसको क्लास के दिन्छु भन्दाखेरि चाहिँ लगइनवाला बटन हो। सो लगइन ड्यास बटन दिउँ र यहाँनिर चाहिँ बटनको नाममा चाहिँ म के लेख्छु भन्दाखेरि चाहिँ लगइन। सो मलाई चाहिएको भनेको लगइन र यो। सो यदि मैले यहाँ रिफ्रेस गरेर यहाँनिर हेरेँ भने चाहिँ अब यहाँनिर इमेज र लगइन आइसक्यो, तर यो अलिकति राम्रो छैन। सो यहीँनिर गएर मैले यहीँ सिलेक्टरमा सिलेक्ट गरेर यो लोगोलाई सिलेक्ट गरेँ भने यहाँ मलाई इमेजको स्टाइल पनि हेर्न मिल्छ। जस्तो हेर्न सक्नुहुन्छ इमेजको स्टाइलमा के छ भन्दाखेरि चाहिँ हाइट 30 पिक्सल दिएछ, विड्थ अटो दिएछ। सो यदि मैले मेरो वेबसाइटमा गएर पनि यहाँ पनि मैले इन्सपेक्ट गरेर यहाँ जान्छु म र यहाँ गएर हेर्न मिल्छ यसको स्टाइलहरू। यहाँ मैले यहाँबाट पनि चेन्ज गर्न मिल्छ। र सबभन्दा पहिला चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो फुडमान्डु यहाँ यसरी नै लेफ्ट साइडतिर आओस् र बटन चाहिँ यता गएर राइट साइडतिर आओस्। सो त्यसको लागि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ जान्छु म स्टाइल.css मा। सो मेरो मेन क्लासको नाम चाहिँ हेडर भन्ने डिभिजनभित्र इमेज र बटन छ। सो मैले त्यो हेडर भन्ने क्लासलाई चाहिँ क्लास भनेपछि डट हेडर लेखेर स्टाइल गर्न मिल्छ। सो डट हेडर लेखेपछि त्यो क्लासको स्टाइल हो। क्लासको स्टाइलको लागि चाहिँ अगाडि डट दिनुपर्छ, यदि आइडी छ भने चाहिँ ह्यास दिनुपर्छ। त्यो त बेसिक कुराहरू भइहाल्यो। सो मैले चाहिँ डिस्प्ले फ्लेक्स गर्न चाहन्छु अहिले। सो डिस्प्ले फ्लेक्स गरेँ भने चाहिँ र मैले फ्लेक्स डिरेक्सन दिन चाहन्छु। सो फ्लेक्स डिरेक्सनलाई चाहिँ मैले रो दिन चाहन्छु ताकि चाहिँ एउटै लाइनमा आओस्। त्यसपछि मैले यसलाई चाहिँ जस्टिफाई कन्टेन्ट चाहिँ मैले के गर्न चाहन्छु भन्दाखेरि चाहिँ सेन्टर गर्न चाहन्छु र यदि मैले यसको एलाइन आइटम पनि सेन्टरै गर्न चाहन्छु अहिले। र यो गरेपछि चाहिँ सबै एउटै लाइनमा अनि चाहिँ सेम लाइनमा र सेन्टर बिचमा आउँछ। सेम लाइनमा पनि आयो, लगइन र यो फुडमान्डु एउटै लाइनमा आइसक्यो र बिचमा पनि आइसक्यो। त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन यो इमेज छ डट हेडरभित्रको जुन इमेज छ, सो डट हेडर भनेर लेख्यो यो क्लास नेमभित्र, त्यहाँभित्रको इमेज जसरी यहाँ हेडर भन्ने क्लास थियो त्यहाँभित्र जसरी यहाँ इमेज थियो त्यसरी नै स्टाइलमा पनि डट हेडर भन्ने क्लास छ, किनकि अगाडि डट भएपछि त्यो क्लास भइहाल्यो। र त्यसपछि इमेज, यो इमेजलाई चाहिँ म स्टाइल गर्न चाहन्छु। अब यसको मैले हाइट त्यो अफिसियल वेबसाइटमा जस्तै 30 पिक्सल दिन्छु र यसको विड्थ चाहिँ अटोमेटिक दिन्छु ताकि अटोमेटिक विड्थले 30 पिक्सल हाइटसँग। सो यदि मैले यसलाई रिफ्रेस गरेँ भने चाहिँ अब त्यस्तै फर्मेटमा आइसक्यो। त्यसपछि त्यो त आइसक्यो र मैले यो लगइन बटन पनि सँगै छ। सो सबभन्दा पहिला चाहिँ इमेजलाई अलिकति मिलाऊँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ इमेज अलिकति तल छ है, हल्का प्याडिङ गरेको छ। सो मैले यो हेडरलाई चाहिँ अलिकति प्याडिङ दिन्छु। सो प्याडिङ दिन्छु म, यसलाई चाहिँ 1% दिन्छु सुरुमा। मैले यहाँ सेभ रिफ्रेस गर्छु, गरेपछि अलिकति तल आइसक्यो। सो यदि मैले यसलाई सिलेक्ट गरेर यो हेडरलाई मैले यदि सिलेक्ट गरेँ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ प्याडिङ 1% छ। अलिकति बढाउँ प्याडिङलाई। त्यो प्याडिङलाई बढाउनलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले अप एरो माथि जाने एरो जुन छ त्यसलाई दबाइराख्नु भयो भने त आफै बढ्दै जान्छ। सो मलाई यतिसम्मको 2%सम्मको चाहिएको छ, अलिकति तल आओस्। सो म यसलाई 2 बनाइदिन्छु अहिलेलाई, सेभ गर्छु।
त्यसपछि मैले जुन इमेज छ, इमेज चाहिँ लेफ्ट साइडतिर आउनु पऱ्यो र बटन चाहिँ राइट साइडतिर जानु पऱ्यो। त्यसको लागि चाहिँ मैले इमेजको मार्जिन राइट दिएँ भने अहिले 1% दिएँ एकछिनलाई। यदि मैले रिफ्रेस गरेँ भने, अब मैले यहाँ सिलेक्टरमा गएर इमेजलाई सिलेक्ट गरेँ भने यहाँ मार्जिन राइट 1% छ। यसलाई अलिकति बढाउँ, अप एरो गरेपछि बढ्छ भनेर मैले अघि भनिसकेको थिएँ। सो अप एरो गरेर मलाई यसलाई यहाँसम्म लग्यो भने ठिक हुन्छ होला। सो यहाँसम्म त यो आइसक्यो, भनेपछि 50% जति दिउँ यसको लागि चाहिँ यतिसम्म भयो ठिक छ। सो 50% दिउँ मार्जिन राइट, 1 होइन 50। सो दुईवटा चिज भइसक्यो, फुडमान्डुको आइसक्यो। र तपाईँ देख्न सक्नुहुन्छ यो फुडमान्डुको जुन हेडर छ, हेडरभन्दा मुनि यहाँ यस्तो एउटा सानो लाइन जस्तो छ, त्यो लाइन भनेको बक्स स्याडो हो। यदि तपाईँ यहाँ इन्सपेक्ट गरेर यो हेडरमा सिलेक्ट गर्नुभयो भने तपाईँले यहाँ बक्स स्याडो देख्न सक्नुहुन्छ। सो जेटिनिक्स पनि दिएको छ, पोजिसन फिक्स दिएको छ, त्यो कुरा त बिस्तारै बिस्तारै आफै गर्दै होला, तर अहिले चाहिँ बक्स स्याडो मात्रै युज गरौँ। सो बक्स स्याडोमा चाहिँ मैले हेडरमा जान्छु र यहाँनिर मैले बक्स स्याडो दिन्छु। बक्स स्याडो दिनु भनेको चाहिँ त्यो बक्सको चाहिँ अब स्याडो आउँछ तलपट्टि, किनकि यहाँ जिरो टपको लागि 0 र बटमको लागि पनि 0, राइट र लेफ्टको लागि चाहिँ सरी बटमको लागि चाहिँ 2 पिक्सल अनि राइटको लागि 1 पिक्सल, यसरी नै यहाँ बक्स स्याडो दिएको छ। यदि तपाईँलाई बक्स स्याडो जेनेरेट गर्न मन छ भने यहाँनिर तपाईँ सिधै गएर बक्स आफ्नै बक्स स्याडो युज गर्न छ भने बक्स स्याडो जेनेरेटर भनेर सर्च गरेर CSS म्याटिक भन्ने चाहिँ मैले युज गरिराख्ने वेबसाइट हो बक्स स्याडोको लागि। र तपाईँले यहीँ आफै ड्र्याग गरेर कस्तो बक्स स्याडो तपाईँलाई चाहिन्छ त्यही अनुसार तपाईँले बक्स स्याडो युज गर्न सक्नुहुन्छ, खासै ठुलो केही पनि छैन र यही कोड कपी पेस्ट गर्न सक्नुहुन्छ तपाईँ बक्स स्याडोको लागि। सो बक्स स्याडो निकाल्नु त खासै ठुलो कुरा होइन, तर म चाहिँ यहाँ अफिसियली यही बक्स स्याडो नै युज गर्न गइरहेको छु। सो बक्स स्याडो आइसक्यो र यदि मैले यहाँ रिफ्रेस गरेँ भने यहाँ पनि हाम्रो बक्स स्याडो आइसक्यो। प्याडिङ अलिकति धेरै भयो जस्तो लाग्यो मलाई, किनकि यतापट्टि हेर्नुभयो भने यहाँ अलिकति सानो छ, तर यहाँ चाहिँ अलिकति ठुलो आइसकेको छ। सो त्यही भएर मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ जुन यो डट हेडरको सिलेक्ट गरेर म हेडरमा जान्छु, सिलेक्ट गर्छु र हेडरमा चाहिँ जुन मैले प्याडिङ दिएको थिएँ डिभ हेडरमा चाहिँ जुन मैले 2% प्याडिङ दिएको थिएँ यसलाई चाहिँ मैले घटाएर 1% दिएँ भने अलिकति ठिक्क छ ल। सो यसलाई चाहिँ मैले 1% नै गरिदिन्छु, अलिकति सानै अफिसियल वेबसाइट जस्तै सानै नै आओस् हाम्रो प्याडिङ। त्यसपछि दुईवटा डिस्टेन्स हेर्नुभयो भने पनि अलिकति धेरै छ, अन्त मैले अलिकति थोरै डिस्टेन्स युज गरिरहेको छु, त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि त्यसको डिस्टेन्स पनि अलिकति बढाइदिन्छु, मार्जिन राइट पनि अलिकति बढाइदिन्छु ताकि अलिक टाढै जाओस् एकअर्काबाट। सो यतिसम्म ठिकै छ। सो भनेपछि मैले 70 जति युज गर्छु, 50 हटाएर। सो कहाँनिर छ मार्जिन राइट, मैले यसलाई 70 नै बनाइदिन्छु। यति गरेपछि हाम्रो यति काम चाहिँ सकिसक्यो। अब अलिकति बटन पनि स्टाइल गरौँ। सो बटन यहाँ लगइन बटन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यस्तो खाले लगइन बटन छ। सो यो लगइन बटन चाहिँ मैले यहाँनिर बनाउन चाहन्छु। सो म के गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँ लगइन बटन छ यसको नाम मैले के दिएको थिएँ, डट बटन ड्यास लगइन दिएको थिएँ होला। सो यहाँ गएर हेऱ्यो भने लगइन ड्यास बटन नै दिएको थिएँ। So login button dash login होइन, लगइन ड्यास बटन। सो यो क्लासलाई चाहिँ म स्टाइल गर्छु। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट बनाइदिन्छु। सो ब्याकग्राउन्ड कलर ट्रान्सप्यारेन्ट यो गर्ने बित्तिकै देख्न सक्नुहुन्छ त्यहाँको ब्याकग्राउन्ड कलर हराइसकेको छ। सो यदि मैले यसलाई इन्सपेक्ट गरेँ भने लगइन बटन ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट त छ, र यदि तपाईँले यसको बटन हेर्नुभयो भने, यदि यसलाई इन्सपेक्ट गरेर यसको बटन कसले स्टाइल गरेको भनेर हेर्नुभयो भने यहाँ गएर बटन स्टाइल हेर्नु भने बोर्डर दिएको छ, कलर पनि दिएको छ र ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट गराएको छ। सो मैले बोर्डर दिन्छु। बोर्डर भनेको यो माथिको यो बोर्डर जुन वरिपरि आइरहेको छ त्यो बोर्डर भइहाल्यो। कलर भनेको यो लगइनमा लेखेको कलर जुन चाहिँ यो ग्रिन टाइपको छ। सो मैले यसलाई कपी गर्छु र यहाँ गएर पेस्ट गर्छु। सो यति गरेपछि मेरो पनि बटन त्यसरी नै चेन्ज भइसक्यो। बटन त चेन्ज भइसक्यो तर कलर चाहिँ चेन्ज भइरहेको छैन। सो कलर किन चेन्ज भइरहेको छैन भन्दाखेरि चाहिँ सो कलर चाहिँ म कलरको चाहिँ कोड बिग्रियो जस्तो लागेको छ। सो 5 छुटेछ, सो 4 अनि यहाँ 5। सो यदि मैले यहाँ गएर रिफ्रेस गरेँ भने कलर पनि चेन्ज भइसक्यो। तर यो बटनको अलिकति प्याडिङ अलिकति सानो छ र यसको चाहिँ हेऱ्यो भने चाहिँ हल्का ठुलो छ, त्यही भएर मैले चाहिँ यसको प्याडिङ अलिकति बढाइदिन्छु। यदि मैले गएर बटनलाई सिलेक्ट गरेँ भने, यदि मैले यहाँ प्याडिङ दिएँ भने 1% दिउँ सुरुमा र अलिकति 1% अलिक धेरै भयो जस्तो छ। सो 1 पिक्सल दिउँ र अलिकति इन्क्रिज गर्दै जाउँ। सो 4 ठिकै छ। अब यसको विड्थ पनि दिउँ हल्का। सो विड्थ 1% अलिकति बढाउँदै यतिसम्मको ठिकै छ ल, 7%। सो मैले प्याडिङ र विड्थ पनि कपी गर्छु र मेरो कोडमा गएर पेस्ट गर्छु। तपाईँ देख्न सक्नुहुन्छ क्रोमको यदि मैले डेभलपर टुल युज गरेँ भने कति सजिलो हुन्छ डिजाइन गर्नको लागि। सो फुडमान्डुको हाम्रो यो र यो लोगो र यो त आइसक्यो। अब हाम्रो पालो छ ब्यानरको। सो वेबसाइटको हामीले यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी ब्यानर भन्छौँ। सो मसँग यो ब्याकग्राउन्ड इमेज त छैन, ब्याकग्राउन्ड इमेज जुन युज गरेँ यहाँ यो त मसँग छैन, तर मसँग यो इमेजहरू छ र मैले यहीबाट चाहिँ कसरी बनाउने भन्ने कुराहरू तपाईँलाई सिकाउँदै गइरहेको छु। सो सबभन्दा पहिला चाहिँ मैले के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो इमेज, यो चारवटा इमेज चाहिँ सबभन्दा पहिला चाहिँ एरेन्ज गर्न चाहन्छु। सबभन्दा पहिला मैले के गर्छु, एउटा ब्यानर भन्ने डिभिजन बनाउँछु। सो मैले डिभ बनाउँछु र यसको नाम दिन्छु, क्लासको नाम दिन्छु ब्यानर। सो ब्यानरभित्र चारवटा इमेज हुन्छ, चारवटा इमेज पनि राखिदिइहालौँ। सो इमेज ट्याग दिएर मैले चाहिँ डट स्ल्यास इमेजभित्र फोटोभित्र जा र अब इमेजको नामहरू के के छ। सो यदि मैले यसलाई सेभ इमेजेस गरेर तन्दुरी चिकन रहेछ एउटाको नाम, सेकेन्डको नाम फ्ल्याङ्क स्टिक, थर्डको नाम फ्ल्याङ्क चेडर, के के हो खानाको नाम पनि अचम्म अचम्मको छ यस, अर्कोको नाम स्यालमन। सो मैले यहाँ गएर सबभन्दा मलाई चाहिएको भनेको सबभन्दा सुरुमा फ्ल्याङ्क चेडर भन्ने एउटा चाहियो। म यसलाई कपी गर्छु। मलाई चाहिएको चारवटा इमेज हो त्यहाँ, चारवटा। र सेकेन्ड इमेजको लागि तन्दुरी चिकन एउटा, र अर्को इमेजको नाम थियो स्यालमन, र अर्को इमेजको नाम थियो अहिले फ्ल्याङ्क स्टिक चाहिँ जुन इमेज युज गर्नु के भएर खासै केही फरक पर्दैन, त्यही भएर अहिले यही राख्दै मैले। सो मैले यहाँ इमेजको अल्टरनेटिभको लागि चाहिँ मैले फुड दिन्छु, जे लेख्दा पनि हुन्छ हजुरले। यो चाहिँ कस्तो भन्दाखेरि इमेज लोड भएन भने चाहिँ त्यहाँ इमेजको ठाउँमा के देखाउने, के टेक्स्ट देखाउने भन्ने कुरा मात्रै हो यहाँनिर, त्यो खासै केही ठुलो कुरा होइन, जे लेख्दा पनि हुन्छ हजुरहरूले इमेजको अनुसार। त्यसपछि यसलाई म रिफ्रेस गर्छु, यहाँ चारवटा इमेज आइसक्यो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चारवटा इमेज त आइसक्यो। सो मैले चारवटा इमेज यो एउटा यहाँनिर छ, यो एउटा यहाँनिर छ। सो यसरी नै म एरेन्ज गर्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन यो स्मल इमेज, सानो इमेज छ, यसको म स्टाइल हेरेँ भने चाहिँ टपबाट 10 पिक्सल देखा, लेफ्टबाट 5 पिक्सल देखा र ट्रान्सफर्म गरिरहेको छ र स्केल गरिरहेको छ। सो यदि मैले यसलाई नै यत्तिकै कपी गरेर यदि जुन यो ब्यानरभित्रको इमेज छ र यदि मैले यसलाई चाहिँ सो ब्यानरभित्रको इमेज जुन छ यसलाई मैले चाहिँ सपोज एउटा आइडी दिएँ, आइडी नाम चाहिँ मैले यसलाई के दिएँ भन्दाखेरि चाहिँ फुडकै नाम दिएँ। सो CHEDDAR cheddar भनेर नै दिएँ र मैले यहाँ गएर त्यो आइडी सिलेक्ट गरेर ह्यासट्याग CHEDDAR, मलाई खानाको नाम पनि याद हुने भयो आज। र मैले कपी पेस्ट गरेँ भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अब यहाँनिर हल्का स्टाइल भएर आउँछ, अलिकति ट्रान्सफर्म भएर आइसक्यो। यो त आइसक्यो, मलाई अरू इमेजहरू पनि त्यसरी नै ल्याउनु पऱ्यो। सो इन्सपेक्ट गरेँ मैले, सेकेन्ड इमेज हेरेँ भने यसरी स्केल भइरहेको छ। मैले यसलाई चाहिँ चेडर भन्न पनि इमेज 1 लेख्छु, यसलाई कपी गर्छु र यसलाई चाहिँ यहाँनिर पेस्ट गर्छु। यो सेकेन्ड इमेज भयो, ओहो, यसलाई कपी गर्छु र यहाँ गएर चाहिँ पेस्ट गर्छु। यो सेकेन्ड इमेज भयो, इमेज 2 भयो यो। त्यसपछि अर्को भनेको छुटेछ अलिकति। सो अर्को भनेको इमेज 3, इमेज 3 को लागि चाहिँ मैले यहाँ जान्छु, इमेज सिलेक्ट गर्छु र यसको बोटमबाट -5% दिइरहेको छ। सो यसको चाहिँ मैले यहाँनिर युज गर्छु। त्यसपछि इमेज 4 को लागि मैले यो इमेज सिलेक्ट गर्छु र यसको स्टाइल युज गर्छु। सबमा मार्जिन मात्रै दिइरहेको हो, खासै ठुलो कुराहरू यहाँ केही पनि छैन। यदि मैले यसलाई रिफ्रेस गरेँ भने, ओहो, रिफ्रेस गर्नुभन्दा अगाडि सबैलाई आइडी पनि दिनु पऱ्यो। सो यसलाई चाहिँ इमेज 1 दिउँ र यसलाई कपी गरेर चाहिँ इमेज 2, इमेज 3 र इमेज 4। यसलाई म बनाउँछु इमेज 2, यसलाई म बनाउँछु इमेज 3 र यसलाई बनाउँछु म इमेज 4।
सेभ गरेँ भनेर रिफ्रेस गरेँ भने अब चाहिँ अलिकति डेकोरेट भएको छैन। सो एकचोटि हेरौँ के भयो। So image 1, image 2, image 3, image 4। अब यसलाई त म यहीँबाट इन्सपेक्ट गरेर पनि मुभ गर्न मिलिहाल्छ। सो यो इमेज त पर्फेक्ट ठाउँमा छ, यो इमेज पनि अलिकति पर्फेक्ट ठाउँमा छ। सो यसलाई चाहिँ मैले सिलेक्ट गरेँ भने राइटबाट 15% छ, यसलाई मैले अलिकति घटाएँ भने यदि मैले बटमबाट चाहिँ बटमको इमेज अलिकति साइज चेन्ज गरेँ भने खासै चेन्ज अहिले केही पनि भएको छैन। सो भनेपछि म अर्को इमेज चेन्ज गर्न खोज्छु। मैले यदि यसलाई चेन्ज गरेँ भने सो लेफ्टबाट 20% छ, कुनै इमेजबाट केही पनि आइरहेको छैन अहिले चाहिँ। सो यदि मैले राइटमा यसलाई चेन्ज गरेँ भने केही पनि छैन। सो मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई सबको इमेजको जुन पोजिसन छ यो पोजिसन चाहिँ म के गर्छु भन्दाखेरि एब्सोल्युट गराइदिन्छु। सो यदि मैले पोजिसन एब्सोल्युट गरेँ भने एब्सोल्युट, र यदि मैले यही चिज सबै इमेजको लागि कपी गरेँ, योभन्दा पनि जुन चाहिँ मेरो ब्यानरभित्रको इमेज छ नि, सो सिधै गएर मैले डट ब्यानरभित्रको आइएमजी इमेजभित्र चाहिँ मैले सिधै पोजिसन एब्सोल्युट लेखिदिएँ भने चाहिँ सबैको लागि आफै भयो, किन रिपिटेटिभ कोडहरू लेखिराख्नु पऱ्यो होइन। सो त्यसको त्यो गरेर चाहिँ यदि मैले यसो गरेँ भने चाहिँ अब चाहिँ अलिकति राम्रोसँग आइसकेको छ। तर यो अलिकति धेरै नै चाहिने माथि गयो, बाइक सही ठाउँमा आइछ। त्यसको लागि चाहिँ मैले सिलेक्ट गर्छु, जुन टपबाट 1% छ यसलाई मैले अलिकति घटाइदिएँ भने यो अलिकति तल आउँछ। सो टपबाट मैले 15 जति दिएँ भने ठिक होला। सो मैले टपबाट 19% दिएँ, हेरौँ के हुन्छ। अलिकति धेरै नै तल आयो भनेपछि मैले 15 जति दिएँ भने ठिक हुन्छ। सो इमेज कुन चाहिँ इमेज छ इन्सपेक्ट गरेँ, यो इमेज सिलेक्ट गरेँ, इमेज 4 थियो, इमेज 4 को चाहिँ मैले टपबाट चाहिँ 12 सरी 16 15 जति दिएँ भने एकचोटि हेरौँ कस्तो इफेक्ट आउँछ। यहाँसम्म आयो, अलिकति माथि। सो त्यसको लागि चाहिँ 12 नै ठिक हुन्छ होला। सो यदि रिफ्रेस गऱ्यो भने ठिकै छ। मैले यसलाई चाहिँ अलिकति मुभ गर्छु। सो यदि यहाँनिर हेऱ्यो भने चाहिँ सबै ठिकै छ। सो यतिकै ठिकै छ, यहाँ पनि यसरी नै बनाएको रहेछ। सो जसरी राखे भने केही फरक भएन, जस तपाईँले बुझिसक्नुभयो। टप राइट बटम लेफ्ट गरेर चाहिँ सबै चिजलाई एब्सोल्युट गराएर चाहिँ मजाले मुभ गर्न मिल्छ। जता जता राख्न मन लाग्छ त्यता राख्नु केही फरक पर्दैन। र जुन यहाँ ब्याकग्राउन्ड इमेज राखेर अलिकति राम्रो देखेको छ त्यो चाहिँ मैले यहाँ राख्दिनँ, किनभने मसँग ब्याकग्राउन्ड इमेज छैन। तर यदि तपाईँले ब्याकग्राउन्ड इमेज राख्न छ भने सिम्पली ब्याकग्राउन्ड इमेज सिएसएसमा गएर तपाईँले यहाँनिर ब्यानरको सिएसएसमा गएर डट ब्यानरभित्र चाहिँ सिधै गएर चाहिँ ब्याकग्राउन्ड इमेज भन्ने ब्याकग्राउन्ड ड्यास, अझै म कलर दिन्छु, तपाईँले यहाँ इमेज लेखेर चाहिँ इमेज दिनु मिल्छ। सो ब्ल्याक गऱ्यो भने चाहिँ यहाँ जसरी ब्ल्याक इमेज आउँछ, यहाँ जसरी ब्ल्याक इमेज आउँछ, आएन नि त। सो किन आएन भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर सो डट ब्यानरको किन आएन, जस्तो किन आएन चाहिँ मलाई थाहा भएन, तर चाहिँ त्यस के भयो होला। बेसिकली के मिल्छ भन्दाखेरि चाहिँ सिधै गरेर तपाईँले ब्याकग्राउन्ड इमेज दिनुभयो यहाँनिर र इमेजको युआरएल दिनुभयो। इमेजको युआरएलमा तपाईँले डट स्ल्यास मैले इमेजको पासवर्ड जान्छु र कुनै पनि एउटा इमेज सपोज मैले सिलेक्ट गरेँ भने यदि मैले यसको पोजिसन रिलेटिभ गरेँ भने सपोज त्यो किन भइरहेको छैन चाहिँ मलाई थाहा भएन, हुन त त्यो चाहिने कुरा नै होइन अहिलेको लागि चाहिँ, तर हेरौँ किन भएको छैन, हुनुपर्ने हो, नहुनु भनेको त अचम्म कुरा भइहाल्यो। सो यदि मैले सिलेक्ट गरेर यसलाई ब्यानर सिलेक्टै भइरहेको छैन, what is this? So banner माथि गइरहेछ। यो मैले पोजिसन रिलेटिभ हटाइदिएँ भने तल आइसक्यो, तर यहाँनिर किन कलर चाहिँ चेन्ज भइरहेको छैन भन्ने कुरा हो। सो जुन डट ब्यानर छ, डट ब्यानरभित्र इमेजको त पोजिसन एब्सोल्युट छ। सायद डट ब्यानरभित्र चाहिँ यसले युज गरेको छैन होला, एकचोटि हेरौँ। सो मैले डट ब्यानर नै भेटेँ, यो त हाम्रो चाहिँ हेडर डिप भयो, तर यसले चाहिँ हेडर ब्यानर चाहिँ भेटाएको छैन। भनेपछि म के गर्छु भन्दाखेरि चाहिँ जुन यो ब्यानर छ नि यसको चाहिँ म हाइट दिन्छु। हाइट यसले म कति दिन्छु भन्दाखेरि 70 VH। So vertical view port height भन्छ भिएचलाई चाहिँ, यसले चाहिँ भ्यू पोर्टको 70% जति लिन्छ, जस्ट पिक्सल जस्तै हो, तर हल्का कनेक्सन डिफ्रेन्ट मात्रै भएको। सो यदि मैले हाइट दिएपछि चाहिँ तपाईँ देख्नुहुन्छ यहाँ ब्याकग्राउन्ड इमेज पनि आइसक्यो।
सो यदि मैले तपाईँले यहाँ जुनसुकै ब्याकग्राउन्ड इमेज दिन सक्नुहुन्छ, मैले चाहिँ यहाँ खासै ब्याकग्राउन्ड इमेज राख्दिनँ अहिलेको लागि चाहिँ। सो ब्याकग्राउन्ड इमेज दिएर चाहिँ तपाईँ यहाँ दुईवटा आइरहेको देख्न सक्नुहुन्छ, एउटै इमेज। तपाईँ त्यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड रिपिट नो रिपिट गर्नुभयो भने चाहिँ त्यहाँ अब रिपिट हुँदैन, एउटा मात्रै इमेज आउँछ। सो यदि तपाईँलाई ब्याकग्राउन्डको पोजिसन फिक्स गर्नु छ भने सो ब्याकग्राउन्ड एट्याचमेन्ट फिक्स गर्नु छ भने एट्याचमेन्ट फिक्स पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो पुरै होल कभर हुने गरेर गर्नु मन छ भने so background position, background size, background dash size के भइरहेछ, ब्याकग्राउन्ड साइज कभर गर्नुभयो भने अहिले पुरै कभर गरिदिन्छ। सो खासै ठुलो कुरा होइन, केही पनि होइन, इमेज राख्नु छ मन छ भने राख्नु, त्यो मात्रै हो मैले भन्न खोजेको चाहिँ। यो हामीलाई खासै यो पुरै चिज चाहिँ गर्नु नै पर्दैन, तर मैले हाइट चाहिँ दिइरहेको छु किनकि त्यसले ब्यानर भन्ने टिप चाहिँ भेटाएकै छैन। सो हाइट चाहिँ मैले दिइराखेँ 70 VH चाहिँ मैले ब्यानरको हाइट दिएँ भनेपछि अघि जुन अब ब्याकग्राउन्ड कलर आइरहेको थिएन त्यो पनि आउँछ अब चाहिँ। सो ब्याकग्राउन्ड कलर चाहिँ मैले यदि रेड गरेँ भने यहाँनिर रेड कलर पनि अवश्य आउँछ। तर त्यो देख्न सक्नुहुन्छ 70 VH गर्दाखेरि चाहिँ यहाँसम्म मात्रै पुग्यो। तर म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ इमेज सबै यो ब्यानरभित्रै नै परोस्, त्यही म यसको चाहिँ हाइट अलिकति बढाइदिन्छु अहिलेको लागि चाहिँ। सो मैले 100 VH गरेँ भने चाहिँ अब चाहिँ पुरै इमेज यहीँभित्रै कन्टेन्ट भयो। सो 90 VH perfect हुँदो रहेछ। हिट एन्ड ट्रायल हान्दै बस्ने हो, कामै के छ र। सो यो चाहिँ भइसक्यो, तर मलाई चाहिँ इमेज भनिसक्यो, मलाई ब्याकग्राउन्ड कलर चाहिँ चाहिँदैन किनकि मैले इन्स्टल गर्नु खोजिरहेको छैन। सो यो यहाँ त यो जुन ब्याकग्राउन्ड इमेज छ यो चाहिँ म युज गर्दिनँ, तपाईँले युज गर्नु मन छ युज गर्न सक्नुहुन्छ। अब हामीलाई चाहिएको भनेको यो एउटा हेडर, यो हामीलाई चाहिरहेको छ, र अर्को हामीलाई चाहिएको भनेको यो इनपुट बक्स अनि यो बटन। सो यदि मैले यहाँ हेडरभित्र गएर यसको चाहिँ मैले CSS यदि हेरेँ भने S2 भने चाहिँ टेक्स्ट एलाइन सेन्टर गरेछ, अरू खास केही पनि गरेको छैन। So order food from the widest range of restaurant भनेर लेखेको छ होइन। अब कहाँ वाइडेस्ट रेन्ज छ त्यो त मलाई थाहा छैन, तर एकचोटि कपी गरौँ। सो यदि मैले अर्डर फुड फ्रम यो जस्ट कपी गरेर यदि मैले ब्यानरभित्र यदि मैले यो प्याराग्राफ बनाएँ भने, प्याराग्राफ बनाएर मैले पेस्ट गरेँ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्यो आइसक्यो, order food from the widest range of restaurant. तर यो यसको स्टाइल चाहिँ अलिकति मिलिरहेको छैन, अलिकति वाइड छ, ठुलो छ। सो यसको स्टाइलमा यदि हेऱ्यो भने so order food from widest range of restaurant, so यदि आफै बनाइदिएँ यसको लागि केही ठुलो कुरा भएन। So widest range of restaurant त यो त आइसक्यो। र म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसको विड्थ अलिकति बढोस् र यो बिचमा आओस्। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन ब्यानरभित्रको प्याराग्राफ छ, सो मैले यहाँबाट चाहिँ ब्यानर जुन छ ब्यानरभित्रको प्याराग्राफ, सो डट ब्यानर भन्ने हाम्रो क्लास छ, त्यहाँभित्रको प्याराग्राफ भनेपछि यहाँ पी यो सिलेक्ट गरेर चाहिँ यसको म फन्ट साइज बढाइदिन्छु। सबभन्दा पहिला त फन्ट साइज म लार्जर बनाएँ भने कतिको लार्जर हुन्छ त एकचोटि हेरौँ। लार्जरै हुँदो रहेछ तर चाहिने भन्दा अलिकति कम, मलाई चाहिएको भन्दा। सो यदि मैले यहीँ गरेर इन्सपेक्ट गरेर इन्स्टल गरेँ भने अलिकति सजिलो हुन्छ, किनकि यहीँबाट सिधै पछि कपी गर्न मिल्छ। सो प्याराग्राफमा लार्जरले मलाई पुगेन, यदि मैले 20 पिक्सल दिएँ भने ठुलै हुँदो रहेछ, तर यो चाहिने भन्दा अलिकति धेरै ठुलो भयो। सो यदि मैले 32 पिक्सल दिएँ भने पर्फेक्ट हुँदो रहेछ। र यदि म लाइन हाइट पनि दिन्छु एकचोटि, लाइन हाइट दिएर यदि मैले 1 गरेँ भने 11सम्म कि तल आइसकेको छ। तर मैले यो लाइन हाइट दिएर चाहिँ तल ल्याउन चाहन्न, यसलाई म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ टेक्स्ट एलाइन सेन्टरै गरेर अनि बल्ल लाइन हाइट दिएर चाहिँ अलिकति लाइन हाइट दिएर चाहिँ अब बल्ल तलतिर ल्याउन चाहन्छु। सो मैले 10 दिएँ भने पर्फेक्ट हुँदो रहेछ। सो मलाई तिनवटा कोडहरू चाहिँ कपी गर्नु पऱ्यो प्याराग्राफभित्र। सो प्याराग्राफभित्र लगेर चाहिँ मैले यही कोड पेस्ट गरिदिन्छु। सेभ गरेर यदि मैले यहाँनिर हेरेँ भने, रिफ्रेस गरेर हेरेँ भने यो आइसकेको छ। यो त आइसक्यो, तर यो अलिकति भित्र छ, इमेजले चाहिँ यसलाई ढाकिदिइरहेको छ। सो त म चाहिँ त्यसको लागि के गर्छु भन्दाखेरि चाहिँ यसको म जेड इन्डेक्स अलिकति बढाइदिन्छु। यसको जेड इन्डेक्स बढाएपछि चाहिँ यो माथि आउन पर्ने हो। एकचोटि हेरौँ फेरि। सो जेड इन्डेक्सले चाहिँ खास चाहिँ काम गरेन यहाँनिर। सो म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ जुन इमेज छ यदि म त्यसको जेड इन्डेक्स घटाइदिएँ भने के हुन्छ, जुन यो ब्यानरको इमेज छ यसको मैले यसलाई यदि मैले जेड इन्डेक्स -1 गरिदिएँ भने माथि आइसक्यो। सो सिम्पल रहेछ, केही पनि छैन। इमेज जुन छ तपाईँको ब्यानरको इमेज जुन छ, तपाईँले यदि यसको जेड इन्डेक्स चाहिँ -1 गर्नुभयो भने चाहिँ यो पछाडि जान्छ र माथिको त अघि जुन लुकेको जुन चिज थियो त्यो चाहिँ यहाँनिर देखिसक्यो। सो यो चिज त भइसक्यो।
यो चिज आइसक्यो। तर यसको लाइन हाइट दिएको भएर चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यति पुरै विड्थ चाहिँ यसले खाइरहेछ, त्यो जुन चाहिँ म चाहन्न, किनकि यसकै मुनि नै मलाई एउटा इनपुट बक्स र यो इनपुट बक्स र मलाई यो बटन चाहिरहेको छ। त्यही भएर यो लाइन हाइट दिनु चाहिँ बेस्ट आइडिया चाहिँ अहिले यहाँनिर होइन। त्यही भएर मैले चाहिँ यो लाइन हाइट हटाएर चाहिँ बरु मार्जिन टप दियो भने चाहिँ अलिकति राम्रो हुन्छ होला। सो यहाँनिर जुन छ म यो लाइन हाइट हटाइदिन्छु, लाइन हटाएपछि त माथि जान्छ। त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ टपबाट मार्जिन टप कति दियो भन्दाखेरि चाहिँ 1% होइन, यहाँबाट बढाउँदै जा ताकि बिचसम्म आओस्। सो मार्जिन टपले त खासै काम गरेन अहिले। सो मैले चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अर्को बेस्ट अप्सन के हुन्छ भन्दाखेरि चाहिँ यदि मैले भर्टिकल लाइन मिडल दिएँ भने यसको पनि काम छैन। सो यदि मैले अहिले चाहिँ मार्जिन टप 43 नै दिएर मार्जिन टपले काम गरेन। सो लाइन हाइट 10 दिएर नै ठिकै छ अहिलेको लागि चाहिँ। अब उस गरौँ, इनपुट जुन इनपुट बक्स छ यो युज गर्न सुरु गरौँ, अनि पछि यो बटन युज गरौँ, त्यसपछि त बिस्तारै बिस्तारै आफै हुन्छ होला। मैले खासै ट्राई गरेको छैन, सिधै बनाउन खोजिरहेको, त्यही भएर अलिकति लामो हुनसक्छ ट्राई गर्दा गर्दा, तर ठिकै छ, सिक्ने त जसरी नै के छ र। सो इनपुट बक्स बनाउनु त्यसको लागि त्यसो भने पहिला है त प्याराग्राफ त आइसक्यो। त्योभन्दा तल मैले के गर्छु, एउटा इनपुट बक्स बनाउँछु। त्यसको लागि इनपुट लेखेर मैले ट्याब हान्ने बित्तिकै हाम्रो भिएस कोड साहबले एकैचोटि इनपुट बक्स निकालिदिनुहुन्छ। सो इनपुट बक्स आइसक्यो र इनपुट बक्स आउने बित्तिकै मलाई अर्को के चाहियो, बटन चाहियो। बटन पनि आइसक्यो। बटनमा के हुनु पऱ्यो, find restaurants. So find आरएसीको restaurants, तर आर क्यापिटलवाला। यो त आइसक्यो। र यसको बटनको मैले के दिन्छु भन्दाखेरि चाहिँ क्लास चाहिँ find restaurant, find rest button यति नै दिन्छु। र जुन टाइप टेक्स्ट छ यसको पनि म क्लास दिन्छु, तर यसको क्लास दिनुभन्दा बरु यसको म क्लास दिन्छु अहिलेको लागि। सो क्लास चाहिँ यसको मैले के दिन्छु भन्दाखेरि चाहिँ what is this, banner input दिन्छु। सो ब्यानर इनपुट भन्ने यसको क्लास दिन्छु। अब दुइटालाई यदि मैले यहाँ गएर हेरेँ भने कस्तो देखिन्छ भनेर, दुइटा त यहाँ आइसक्यो, तर म चाहिँ के गर्न चाहन्छु भन्दा यसलाई बिचमा ल्याउन चाहन्छु सबभन्दा पहिला त। त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ यो एलिमेन्टहरू सबै बिचमा ल्याउनको लागि चाहिँ, बिचमा ल्याउनुभन्दा पहिला पनि त पहिला इमेजको चाहिँ अलिकति त्यो टेक्स्टको चाहिँ जुन चाहिँ त्यो यहाँ देख्न जुन चाहिँ यो जुन टेक्स्ट बक्स छ यसको चाहिँ विड्थ अलिकति धेरै छ, त्यो त बढाऊँ अनि ट्राई गर्दै गरौँ। सो त्यसको लागि चाहिँ म पहिला जान्छु, इन्सपेक्ट गर्छु यसलाई, र इन्सपेक्ट गरेर चाहिँ म यसलाई सिलेक्ट गर्छु, यो सिलेक्ट गर्छु। सिलेक्ट गरेपछि चाहिँ यो एलिमेन्ट जुन छ यहाँ गएर म के दिन्छु, विड्थ। विड्थ यदि मैले 90% दिएँ भने धेरै नै ठुलो भयो, अलिकति घटाउँ। सो घटाउँदै घटाउँदै मैले यदि 50सम्म, 40 50सम्म चाहिँ पर्फेक्ट छ भने चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो इनपुट बक्स थियो त्यसको नाम के थियो, ब्यानर इनपुट जुन थियो। सो मैले डट ब्यानर इनपुट लिएर यसको मैले विड्थ चाहिँ 50% गरेँ भने ठिक हुँदो रहेछ। सो मैले सेभ गर्छु, विड्थ त ठिकै छ। अब यदि मैले मार्जिन लेफ्ट दिएँ भने पनि लेफ्टले त काम गरेन, अघिको टपले पनि त्यही भएर काम नगरेको, किनकि मार्जिनै दिनुपर्छ। सो मैले मार्जिनै दिएर लेफ्ट भनेर लेखेँ भने बल्ल काम गर्छ, काम गर्न सुरु गरिसक्यो। सो मलाई अलिकति बिचतिर चाहियो, सो मार्जिन लेफ्ट चाहिँ मैले 20% दिएँ। अलिकति माथि चाहियो मलाई, त्यसको लागि मार्जिन बटन पनि दिन्छु। सो मार्जिन बटम दिएर मैले चाहिँ मार्जिन बटमले चाहिँ खास काम गरेन, मार्जिन टप दिउँ एकचोटि। सो मार्जिन टप दिएँ भने चाहिँ अहिले मार्जिन टपले किन काम गर्दैन भन्दा किनकि यसको पोजिसन एब्सोल्युट बनायो भने चाहिँ बल्ल काम गर्छ। सो पोजिसन अहिले एब्सोल्युटले बनाइदिउँ, पोजिसन एब्सोल्युट गऱ्यो भने चाहिँ अलिकति माथि आइसक्यो। टपबाट चाहिँ माइनसमा खास नदिनु पर्ने, तर अहिलेको लागि चाहिँ खास केही फरक पर्दैन। सो मैले माइनसमा 8% दिएँ र लेफ्टबाट चाहिँ अझै धेरै बढाइदियो भने यो पर्फेक्टली आफ्नो ठाउँमा आइसकेको छ। सो 22 मैले कोड कपी पेस्ट गर्छु। अब मैले यही जुन कोड लेखेँ त्यसलाई कपी गरेर मेरो जुन बटनमा पेस्ट गरेँ भने अब यो चिज पर्फेक्टली आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ आइसक्यो।
जुन चाहिँ मैले बटनलाई गरेँ त्यही चिज अब जुन चाहिँ मैले इनपुट बक्सलाई जे चिज गरेँ भर्खरै त्यो चिज अब मलाई बटनलाई नै गर्नुपर्छ। तर इनपुट बक्स तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्टाइल अलिकति फरक छ, यसको कलरदेखि लिएर बोर्डर रेडियस अलिकति अर्कै छ। त्यही भएर मैले यसलाई यहाँनिर इन्सपेक्ट गरेर यो बटनलाई हेर्न खोजेँ भने सो यदि मैले इनपुट बटनलाई हेरेँ भने font weight, width, position relative त्यो अहिले मलाई खासै मतलब छैन, तर मैले यतातिर गएर यसको चाहिँ त्यही स्टाइल गर्छु अब। सो यदि मैले इन्सपेक्ट गरेँ भने तपाईँ देख्न सक्नुहुन्छ, इन्सपेक्ट गरेँ भने यसको मैले के दिनु मिल्छ, प्याडिङ दिनु मिल्छ। प्याडिङ मैले दिँदै गएँ भने यतिको ठुलो ठिकै छ होला। मैले विड्थ पनि घटाइदिन्छु किनकि विड्थ अलिकति धेरै नै भइसक्यो, चाहिने भन्दा धेरै विड्थ भएछ। सो यदि मैले यो विड्थलाई चेन्ज गरिदिएँ भने खै त सिलेक्ट गर्नै मिल्दैन, कसरी चेन्ज गर्नु। सो विड्थलाई अलिकति घटाइदिएँ भने यतिसम्मको ठिकै छ होला, 38सम्मको ठिकै छ होला। सो प्याडिङ 7% दिएँ मैले। र यदि मलाई त्यो बोर्डर पनि चाहिएको छैन, सो मैले बोर्डरलाई नन गरिदिएँ भने त बोर्डर पनि हट्यो। र बोर्डरको ठाउँमा म के दिन्छु, प्याडिङ दिन्छु, किनकि प्याडिङ दिनु नै अलिकति ठिक होला यसको लागि चाहिँ। सो यदि मैले हेरेँ भने यो बटनलाई कसरी काम गरिरहेको छ भनेर हेरेँ भने चाहिँ यहाँ के दिइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर बोर्डर दिइरहेको छ, तर बोर्डर अलिकति अर्कै खाले बोर्डर दिएको छ। यहाँनिर बोर्डर 1 पिक्सल FFF सोलिडमा व्हाइट बोर्डर दिइरहेको छ। त्यही भएर मैले त्यही बोर्डर चाहिँ मैले पनि युज गर्छु। जुन बोर्डर नन यहाँ गरेको छ त्यो मैले हटाइदिएर त्यही बोर्डर युज गरेँ भने चाहिँ अब अलिकति राम्रोसित आइसकेको छ होला। र यहाँनिर अलिकति तपाईँले देख्न सक्नुहुन्छ व्हाइट देखिरहेको छ, किन भन्दाखेरि चाहिँ यहाँनिर त्यो इमेज छ पछाडि, ब्याकग्राउन्ड इमेज छ, त्यही भएर चाहिँ अलिकति राम्रोसित देखिरहेको छ। त्यही भएर मैले चाहिँ यहाँनिर गरेको चाहिँ खासै राम्रोसित देखेको छैन, किनकि यहाँ पुरै व्हाइट छ अनि अगाडि पनि व्हाइट छ पछाडि पनि व्हाइट भएर चाहिँ नराम्रो देखिरहेको। यदि मैले यसलाई चाहिँ यहाँनिर FFF होइन, सो यदि मैले यहाँ ग्रे लेखेँ भने चाहिँ अलिकति राम्रोसित देखिन्छ। त मैले चाहिँ यसलाई चाहिँ अलिक ग्रे नै राख्छु, किन भन्दाखेरि चाहिँ मात्र प्रब्लम के भइरहेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यिनीहरूले पछाडि चाहिँ ब्याकग्राउन्ड इमेज राखिरहेको छ, त्यही भएर चाहिँ ठ्याक्कै यो त्यो बोर्डर चाहिँ ठ्याक्कै देखिरहेको छ राम्रोसित। र मसँग ब्याकग्राउन्ड इमेज मैले राख्दिनँ भनिरहेको थिएँ, त्यही भएर चाहिँ यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ मेरो चाहिँ यदि मैले बोर्डर राखेन भने चाहिँ त्यो मेरो इमेज इनपुट बक्स चाहिँ हराउँछ। यदि मैले यहाँ व्हाइट राखेँ भने चाहिँ त्यो इनपुट बक्स चाहिँ यो बोर्डर देखिन्न, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर ग्रे दिन्छु। अलिकति चेन्ज छ, खासै कुरा केही पनि होइन। यदि पछि तपाईँले ब्याकग्राउन्ड इमेज राख्नुभयो भने चाहिँ राम्रो, त्यही FFF राख्दा पनि राम्रो देखिन्छ। ठुलो कुरा केही पनि छैन। यहाँनिर भित्र restaurant or person leave it blank to browse भनेर लेखेको छ, त्यो चिज पनि लेखिदिउँ, के छोड्नु होइन। सो यदि मैले इनपुट बक्सभित्र मैले यहाँ प्लेस होल्डर भन्ने दिनु मिल्छ। सो प्लेस होल्डर भन्ने दिएर मैले यहाँनिर चाहिँ के थियो अरे, के लेखेको थियो अरे त्यहाँ, जिएस के के लेखेको थियो, restaurant or cuisine. So RESTURANT restaurant or CUI के के हो के के हो जिएस फकड कुराहरू होइन, CUISIN के के हो होइन। त्यसपछि leave it blank to browse it all भनेर लेखेको छ, म पनि त्यो लेखिदिन्छु, leave it blank to browse it all. Save गरेर यदि मैले यहाँनिर हेरेँ भने यो चिज यहाँनिर आइसक्यो। सो मैले गर्न खोजेको चिज त भइरहेछ, तर मैले भर्खरै जुन चिज गरेको थिएँ त्यहाँनिर यहाँनिर मैले सेभ नगरिकन हटाएको छु। एकचोटि यहाँ गएर हेर्नुभयो भने इनपुट बक्स मलाई अलिकति सानो चाहिएको थियो, 37 जति, 38 जति, र मलाई अलिकति प्याडिङ चाहिएको थियो यति जति, 10 जति, र मलाई अर्को चाहिएको थियो भने चाहिँ बोर्डर। सो यदि मैले बोर्डर चाहिएको थियो 1 पिक्सल सोलिड ग्रे, यो तिनवटा चिजहरू मलाई चाहिएको थियो। सो यदि मैले यसलाई कपी गरेँ भने र यदि मैले यहाँनिर यसलाई गएर हाम्रो इनपुटमा चाहिँ पेस्ट गरेँ भने सबै चिज पर्फेक्टली आइरहेको छ। जुन मैले ग्रे युज गरेको थिएँ, म ग्रेको ठाउँमा चाहिँ यहाँनिर त्यो लगइन बटनमा जे कलर थियो त्यही कलर युज गरिदिन्छु, अलिकति राम्रो देखिन्छ होला। सो जसरी जे मलाई छ त्यही गर्दा हुन्छ। मैले चाहिँ यहाँनिर यत्तिकै युज गरेर आएको के हुँदो रहेछ, के गर्न मिल्छ भनेर। सो यहाँनिर आइसक्यो र एकदम राम्रो देखिरहेको छ। मेरो लागि चाहिँ खासै केही फरक पर्दैन। जुन यो बटन जुन छ, अब बटनलाई अलिकति चेन्ज गरौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बटन चाहिँ बटनको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ के थियो, फाइन्ड रेस्टुरेन्ट्स भन्ने थियो। सो फाइन्ड रेस्ट बटन पहिला चाहिँ यो मैले कपी गरिहाल्छु, के टाइप गरेर बस्नु, यस्तो टाइम वेस्ट गर्नु हुँदैन होइन। सो मैले डट गरेर पेस्ट गरेँ भने यदि मैले यसको डिस्प्ले चाहिँ यसलाई म के गरिदिन्छु, इनलाइन गरिदिन्छु। यदि मैले यहाँ रिफ्रेस गरेँ भने ठिकै छ, इनलाइन गर्दा खासै के चेन्ज त आएन। तर यदि मैले यसलाई सिलेक्ट गरेँ भने अब यसलाई चाहिँ म मजाले पोजिसन गर्न मिल्छ। सो सबभन्दा पहिला चाहिँ म लेफ्टबाट लैजान्छु, यसलाई 1% दिन्छु, बनिसक्यो। मार्जिन लेफ्ट दिनुपर्छ, लेफ्टतिर मात्रै भएन। सो मार्जिन लेफ्ट दियो भने चाहिँ माथि लेफ्टमा आइसक्यो, तर चाहिने भन्दा धेरै लेफ्टमा गयो त यहाँसम्म ठिकै छ। र मार्जिन बटन पनि दिउँ। सो मार्जिन बटम भनेको तलबाट कति मार्जिन दिने भन्ने कुरा हो। सो यदि मैले पर्सेन्टेज दिएर बढाइदिएँ भने त खासै काम गरेन, तर टप दियो भने चाहिँ पर्फेक्टली नै काम गर्छ होला। सो मार्जिन ड्यास टप दिएँ भने यसको लागि चाहिँ यो आफ्नो पोजिसनभन्दा माथि गइरहेको छैन, त्यही भएर यसको पोजिसन पनि एब्सोल्युट दिनुपर्छ। सो पोजिसन एब्सोल्युट गरेर अब चाहिँ मैले यसलाई चाहिँ ठ्याक्क यहाँनिर लगेर राख्न पर्ने छ। यति भइसकेपछि यसको पनि म प्याडिङ दिन्छु बटनको पनि, ताकि अलिक ठुलो देखियोस् बटन। सो यतिको ठिकै छ होला। सो मार्जिन टप म अझै अलिकति घटाइदिन्छु, यहाँसम्म ठिकै छ। सो मार्जिन लेफ्ट पनि म अलिकति मिलाइदिन्छु ताकि दुइटा सँगसँगै देखियोस्, साथीभाइहरू दाजुभाइहरू सँगसँगै आइसक्यो। यतिको पर्फेक्ट छ। यदि मैले यो बटनको अलिकति स्टाइल हेरेँ भने के के छ भनेर, बोर्डर रेडियसहरू छ बटनमा, बटनमा अरू के छ, ब्याकग्राउन्ड कलर दिएको छ। सो मैले ब्याकग्राउन्ड कलर युज गर्छु। सो यदि मैले यही ब्याकग्राउन्ड कलर यहाँनिर युज गरेँ भने पर्फेक्टली आइसकेको छ। बोर्डर मैले नन गरिदिन्छु ताकि चाहिँ त्यो माथिको त कालो हटोस्। बोर्डर नन पनि भइसक्यो। प्याडिङ सायद अलिकति बढाउनु पर्छ जस्तो लाग्यो मलाई, किनकि दुइटा सँगै सँगै देखिरहेको छैन। अलिकति बढाएपछि पर्फेक्ट छ। र यहाँनिर मैले जुन मार्जिन लेफ्ट दिएको थिएँ यसको पनि म अलिकति बढाइदिन्छु र त्यसपछि यसको अलिकति विड्थ म अलिकति धेरै दिन्छु। सो यदि मैले विड्थ लेखेर 1% होइन अलिकति बढाउँदै बढाउँदै जाऊ र यहाँसम्म पुर्याऊ। यति भइसकेपछि जुन मेरो प्याडिङ जुन थियो प्याडिङ पनि थोरै बढायो भने अलिकति पर्फेक्ट देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर यतिकै नै ठिकै छ सन्चै होइन। जस ल यतिकै नै ठिक छ। सो मैले भनिसकेँ जुन चाहिँ यो ब्याकग्राउन्ड जुन सेतो आइरहेछ यो चाहिँ ब्याकग्राउन्ड इमेज अब को युज गरेको भएर चाहिँ यस्तरी राम्रोसित आइरह, यसरी आइरह के राम्रो भन्नु ठिकै हो। र मैले चाहिँ यहाँनिर मेरो ब्याकग्राउन्ड इमेज चाहिँ व्हाइटै भएर चाहिँ मैले व्हाइट दिनु मिल्दैन, किनकि त्यो गरेर चाहिँ देखिन्न। सो यत्तिकै ठिकै छ अहिलेसम्म, मैले चाहेको कुरा पाइसकेँ, मैले जिन्दगीमा चाहेको कुरा पाइसकेँ होइन। जेएस यसलाई सेभ हानिदिउँ। अनि यो चिज चाहिँ मैले जुन भर्खर यहाँ लेखेको कोडहरू चाहिँ कपी गर्दै माथि गएर पेस्ट गरिदिउँ। कपी गरौँ र मेरो बटनमा लगेर पास्ट गरौँ, पेस्ट। सेभ गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँनिर ब्यानर पनि आनन्दले बनिसक्यो। सो ब्यानर त मेरो बनिसक्यो र यहाँको जस्तो ब्यानर थियो ठ्याक्कै मेरो पनि यहाँनिर त्यस्तै ब्यानर छ ठ्याक्कै। कलर यहाँनिर अलिकति सेतो गराइदिनु पर्ने मात्रै रहेछ, तर त्यो भन्ने कुरा त त्यो त सब भन्ने कुरा नै हो। सिलेक्ट गर्छु, लास्ट अल्छी लागिसक्यो। जे होस्, यदि मैले कलर व्हाइट गरिदिएँ भने त्यो बिचको कलर पनि व्हाइट हुन्छ, बटनभित्रको कलर। त्यसपछि फन्ट साइज 12, जस 13 पिक्सल ठिक रहेछ, यत्तिको ठिकै छ। अलिकति बढाइदियो 14 पिक्सल ठिक होला सायद यसको साइज, यतिको ठिक छ। ल प्याडिङ भनेपछि अलिकति मिलाउनु पऱ्यो फेरि। यस्तै छ डिजाइनरको जिन्दगी, हिट एन्ड ट्रायल हान पर्छ, भयो भएन भयो भएन भन्यो बस्यो गयो लेख्यो टाइप गर्यो, काम साम छैन जिन्दगीमा, यस्तै हो। अलिकति बढायो अलिकति बढायो अलिकति घटायो, ठिकै छ ल। सो 12 पिक्सल जति ठिकै होला होइन। सो यसको यदि मैले फन्ट साइज अलिकति बढाइदियो भने चाहिँ पर्फेक्टली आउँछ होला ल। नाइस, यति नै चाहिएको मलाई, धेरै धेरै कुछ गर्नु छैन जिन्दगीमा, यति नै हो। सो यदि मैले यो सेभ गरेँ भने चाहिँ अब चाहिँ पेस्ट हानिदियो भने चाहिँ अब चाहिँ सायद राम्रोसित काम गर्छ होला। के एरर आइरहेछ, हट्न बे, यस खासै केही फरक पर्दैन, रिफ्रेस काम गऱ्यो भइहाल्यो। सो रिफ्रेस गऱ्यो र यहाँनिर चाहिँ मैले चाहेको कुरा पनि पाइसकेँ। यो त मैले चाहेको कुरा भयो, मैले चाहेको कुरा त्यहाँनिर पाएँ। अब मलाई चाहिएको भनेको यो, यसलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ क्याटेगोरी भनेर डिप बनाउन चाहन्छु, जुन चाहिँ यहाँ मुनि आओस्।
र जुन यो ब्याकग्राउन्ड इमेज यहाँनिर थियो मैले भनिसकेँ हजारचोटि होला, त्यो त मैले युज गरेको छैन, तर तपाईँलाई मन छ भने तपाईँले युज गर्न सक्नुहुन्छ, ठुलो कुरा केही पनि छैन। अब मलाई चाहियो भनेको यो क्याटेगोरी छ, मैले त्यो डिप बनाउँछु, इन्डेक्स एचटिएमएलमा जान्छु र यो जुन ब्यानर डिप भन्ने डिप छ त्योबाट बाहिर एउटा मैले डिप बनाउँछु र त्यसको नाम दिन्छु क्याटेगोरिज। सो क्याटेगोरिज मैले नाम दिएँ, त्यहाँभित्र मलाई के के चाहिन्छ, इमेज चाहिन्छ, इमेज चाहिन्छ र त्यसभन्दा तल चाहिँ इमेजको टाइटल चाहिन्छ। सो मैले के गर्छु भन्दाखेरि चाहिँ एउटा डिप बनाउँछु, डिपको नाम चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ क्याटेगोरिज थियो, यहाँ चाहिँ क्याटेगोरी मात्रै, यहाँभित्र एउटा इमेज हुन्छ, इमेजको सोर्स त मैले पछि दिँदै गरौँला, केही पनि छैन त दिइहालौँ। सो इमेजको सोर्सभित्र म इमेजेसभित्र जान्छु, यसको के थियो नाम, सेभ इमेजेस गऱ्यो भने बर्गर डट मिन भएको यो वाला रहेछ। सो यदि मैले यहाँनिर अल्टमा चाहिँ मैले यहाँ बर्गर दिन चाहन्छु सक्छु, यो अल्ट युज अघि किन हुन्छ भनेर भनिसकेँ, इमेज लोड नहुँदाखेरि चाहिँ यो टेक्स्ट बर्गर भनेर देखिन्छ, त्यही हो। त्योभन्दा मुनि चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ हटायो भने यहाँनिर टेक्स्ट छ एउटा, त्यसको लागि म एउटा स्प्यान बनाउँछु, त्यहाँभित्र मैले चाहिँ नाम लेख्छु। सो बर्गर र यो चिज मलाई कतिवटा चाहियो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा चाहियो भनेपछि एउटा त आइसक्यो, दुईवटा तिनवटा चारवटा, के गरेँ मैले, के उटपट्याङ काम भयो, control Z control Z control Z, एउटा थियो पहिला, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा क्याटेगोरी पनि आइसक्यो। तिमी कहाँबाट आयो, तिमी हट। सो आठवटा क्याटेगोरी आइसक्यो र सुरुको त बर्गर थियो, सेकेन्डको इमेजको नाम छ हाम्रो, तिमी हट, चाइनिज। सो चाइनिज यसको नाम के थियो, सो यदि मैले इमेजलाई सेभ गरेँ भने चाइनिज.png नै रहेछ। सो चाइनिज.png र यसको अल्ट, त्यो अल्ट यो जुन यहाँ चाहिँ तपाईँले चाइनिज देख्न सक्नुहुन्छ, म त टाइम वेस्ट नहुने कारणले चाहिँ सब हटाएर यसलाई मात्रै चेन्ज गर्छु एकछिन। सो चाइनिज, थर्डको के थियो, कन्टिनेन्टल। सो थर्डको छ स्ल्यास इमेजेसभित्र कन्टिनेन्टल, यसको पनि म यो बर्गर चेन्ज गरेर लेख्छु यहाँनिर कन्टिनेन्टल। फोर्थमा के छ, के छ, जापानिज, हाम्रो जापानको भाइहरू। सो यहाँनिर मैले लेख्छु जापानिज। जापानिजले के खान्छन् यार, साग त स्योर खाँदैन होला। त्यसपछि अर्को हुन्छ मोमो, आयो नेपालको राष्ट्रिय खाना फोक्कड, मोमो.png, मिठो हुन्छ मोमो, फोक्कड चाहिँ मलाई लाग्छ मोमो। अर्को आयो नेवारी, हाम्रो नेवारहरूको स्पेसल, ए भगवान्, नेवारी भैँसीको मासु आयो नेवारी। त्यसपछि अर्को आयो हाम्रो पिज्जा, आयो हाम्रो रोटी, पिज्जा रोटी, घिउ हालेको रोटी। सो पिज्जा, र यहाँ पनि लेख्छु म पिज्जा, गए जा नगए नजा पिज्जा। अर्को आउँछ स्विट, गुलियो, दाँतमा किरा परोस्, सो स्विट, र यहाँ पनि आउँछ हाम्रो स्विट। यति गर्दा गर्दै मैले यसलाई गर्छु रिफ्रेस। तपाईँ देख्न सक्नुहुन्छ यहाँ जादु, जादु त तपाईँले देखिसक्नुभयो, तर त्यो जादुलाई अलिकति मिलाऊँ। जुन क्याटेगोरी भन्ने डिप छ यसलाई म अलिकति स्टाइल गर्छु अब। सो मैले लेख्छु डट क्याटेगोरिज, यसलाई म दिन्छु डिस्प्ले फ्लेक्स, डिस्प्ले फ्लेक्स, ताकि चाहिँ फ्लेक्स भनेको लेआउट युज गर्नलाई युज हुन्छ। यदि तपाईँलाई फ्लेक्स भनेको के आउँदैन भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई एउटा सानो ट्युटोरियल फ्लेक्सको बारेमा पनि बनाएर देखाउन सक्छु। सो डिस्प्ले फ्लेक्स गऱ्यो भने चाहिँ लेआउट गर्ने युज हुन्छ। जस्तै यहाँ चाहिँ सबै तल आएर छ, मलाई चाहिँ सबै यसरी एउटै लाइनमा चाहिरहेको छ भने चाहिँ त्यो मैले फ्लेक्स युज गरेर चाहिँ लेआउट दिनु मिल्छ, त्यही हो, अरू खासै ठुलो कुरा चाहिँ केही पनि छैन। सो मैले डिस्प्ले फ्लेक्स त गरेँ, त्यसपछि म चाहन्छु फ्लेक्सको डिरेक्सन भओस्, यसको डिरेक्सन भओस् कोलुम। म चाहन्छु कि जस्टिफाई कन्टेन्ट भओस् सेन्टरमा, र म चाहन्छु कि एलाइन आइटम भओस् त्यो पनि सेन्टरमा। यति गरेर यदि मैले यहाँ सेभ गरेँ भने सबै आयो, तर यसको रो हुनु पर्यो, किनकि मलाई सबै एउटा लाइनमा चाहिरहेको छ, कलुम होइन। यसलाई मैले हटाएर रो बनाउँछु र यदि मैले यहाँ सेभ गरेँ भने सबै आउँछ हाम्रो एउटै लाइनमा। एउटा लाइनमा त सबै आइसक्यो, तर म यसको प्याडिङ पनि दिन्छु ताकि अलिकति राम्रोसँग देखियोस्। म यहाँ जान्छु र मैले प्याडिङ लेखेर 5 पिक्सल जतिको मैले प्याडिङ दिएँ भने नबिगारिकन त्यो पनि सो 5 पिक्सलको मैले प्याडिङ दिएँ भने मैले रिफ्रेस गरेँ भने तपाईँ देख्नुहुन्छ हल्का प्याडिङ त अलिकति यति भइसकेको छ। सो प्याडिङ त भयो, मलाई इमेजको साइज अलिकति घटाउनु पऱ्यो। तर यहाँ जुन टेन्सन के छ, हाम्रो छ नि त यहाँ वेबसाइटै छ हामीसँग। यहाँ गएर यदि मैले यसलाई सिलेक्ट गरेँ भने यसको साइज म हेर्न सक्छु कति छ भनेर। सिधै देख्न सक्नुहुन्छ 80% इमेज क्यारोसेल लेखेको छ बिचरा, तर क्यारोसेल नै छैन यहाँ त, खै त स्लाइडर छैन, तर ठिकै छ। विड्थ 80% दिएको छ भने चाहिँ मैले पनि यसको यदि मैले विड्थ 80% दिएँ भने अलिकति ठिक्क हुन्छ जस्तो लाग्यो मलाई पनि। इन्सपेक्ट गरेँ मैले, यहाँनिर गएर हेर्दा मैले सिलेक्ट गरेँ र सिलेक्ट गरेकोलाई चाहिँ मैले यदि विड्थ 80% दिएँ भने र हाइट अटो दिनुपर्छ होला, अलिकति भएन, गल्ती कसको, नेताहरूको कसको। सो विड्थ मैले 50% दिएँ भने बरु अलिकति ठिक्क हुँदो रहेछ। सो मैले विड्थ यसको चाहिँ 50% दिन्छु, त्योभन्दा पनि 50% भन्दा पनि 45% जति चाहिँ, सो 40% जति चाहिँ विड्थ ठिक हुँदो रहेछ। भने चाहिँ मैले इमेजको चाहिँ जुन क्याटेगोरिज डट क्याटेगोरिजभित्र के छ, डट क्याटेगोरी छ, डट क्याटेगोरिजभित्र डट क्याटेगोरी छ, सो डट क्याटेगोरी क्याटेगोरी छ र त्यहाँभित्र के छ, इमेज छ। त्यो इमेजको चाहिँ मैले चाहिँ हाइट दिन्छु अटो र विड्थ दिन्छु कति थियो, कति हाल्दा राम्रो भएको थियो अरे 40%, सो 40% दिन्छु। यति गरेर मैले सेभ गरेर यदि मैले यहाँ रिफ्रेस गरेँ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ नयाँ जादु। सो जादु त तपाईँले देख्नुभयो, तर यो एउटा मात्रै क्याटेगोरीको लागि भइरहेको छ यो चाहिँ। सो मलाई चाहिएको चाहिँ त्यो होइन, मैले चाहिएको चाहिँ सबै क्याटेगोरीको लागि चाहिँ त्यही होस् भन्ने कुरा हो। सो सबैको लागि चाहिँ सबै इमेज सानो नै भइरहेको रहेछ। सो सबै ठिकै छ। र अब चाहिँ मलाई गर्नुपर्ने भनेको के भन्दाखेरि चाहिँ यो जुन क्याटेगोरीभन्दा माथि यहाँ के लेखेको पनि रहेछ, मैले यो ठ्याक्कै बिर्सेछु, what are you craving for भनेर पुरै दिइरहेको छ। सो त्यो पनि लेखिदिएँ माथिनिर, केही पनि ठुलो कुरा केही पनि छैन। सो यदि मैले क्याटेगोरिज भन्ने डिपभित्र भन्दा पनि बाहिरनिर गऱ्यो भने ठिक हुन्छ होला, किनकि मैले डिस्प्ले फ्लेक्स गरिरहेको छु भनेपछि। सो मैले यहीँ बाहिर नै मैले के दिनु मिल्छ भन्दाखेरि मैले H4 भन्ने हेडिङ दिन्छु र हेडिङभित्र चाहिँ what are you के थियो, craving for, what are you craving for भनेर यदि क्वेसन मार्क दिएँ भने रिफ्रेस गरेँ भने यो यहाँ आइसकेको छ, यो यहाँ आइसकेको छ। यदि म यसलाई पनि क्लास दिन्छु, सो मेरो भाइलाई म क्लास दिन्छु र मेरो क्लासको नाम हुनेछ क्रेभिङ हेडर। सो यदि मैले यहाँनिर गएर यो क्लासलाई स्टाइल गरेँ भने सो डट क्रेभिङ हेडर, यसको मैले यदि टेक्स्ट एलाइन सेन्टरमा आइज मेरो भाइ भन्यो भने त मेरो ठ्याक्कै सेन्टरमा आएर बस्दिन्छ। सेन्टरमा त आयो तर अलिकति विड्थ हाइट अलिकति कम भयो जस्तो लाग्यो मलाई, त्यो पनि मिलाऊँ। यदि मैले सिलेक्ट गरेर यसको मैले लाइन हाइट बढाउँदै गएँ भने अलिकति तल पनि राम्रोसित आइसक्यो। लाइन हाइट मैले 7 दिएँ र यसको मैले के दिन्छु भन्दाखेरि चाहिँ फन्ट जुन मेरो साइज छ, फन्ट साइज पनि अलिकति ठुलो भयो भने राम्रो देखिन्छ होला। सो मैले 22 दिएँ, पर्फेक्ट। सो लाइन हाइट र फन्ट चाहिँ मैले कपी गरेँ र मेरो क्रेभिङ हेडरभित्र गएर मैले पेस्ट गरेँ। सबै चिज त्यो पनि राम्रोसित आइसकेको छ। यो त भयो। अब मलाई चाहियो भनेको यसको मेन्टेनेन्स, यसलाई चाहिँ कसरी अलिकति राम्रोसँग लिएर आउनु। सो तपाईँ देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, खै देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबै चिज यहीँनिर छ र अलिकति माथिनिर छ भनेपछि म के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ जुन यो क्याटेगोरी छ डिस्प्ले फ्लेक्स मैले जुन गरिरहेको छु, मैले यसलाई चाहिँ जस्टिफाई कन्टेन्ट के गर्छु भन्दाखेरि चाहिँ फ्लेक्स इन गऱ्यो भने कस्तो हुन्छ र एलाइन आइटम पनि फ्लेक्स इन गऱ्यो भने चाहिँ इनतिर कसरी आउँदा कस्तो देखिन्छ भन्ने कुरा नि हेरौँ एकचोटि। यदि मैले रिफ्रेस गरेँ भने सो ठिकै छ। जुन चाहिँ मेरो यो इमेजको विड्थ थियो यसलाई चाहिँ मैले अलिकति कमै अझै कम गर्नुपर्छ जस्तो लाग्यो, किनकि सबै चिज राम्रोसित अटाएको छैन। तर यदि मैले चाहिँ त्योभन्दा पनि सबभन्दा सुरुमा चाहिँ जुन क्याटेगोरिजभित्रको क्याटेगोरी भन्ने जुन छ यहाँ, यसलाई चाहिँ मैले डिस्प्ले फ्लेक्स गर्नु पऱ्यो, ताकि चाहिँ जसरी देख्न सक्नुहुन्छ यहाँ बर्गर भन्ने कुरा चाहिँ माथि छ, ए इमेज माथि छ र यो तल छ। सो मैले यसको पनि लेआउट गर्नु पऱ्यो, अलि यसलाई पनि यो साइड साइडमा आइरहेको छ, तल माथि गर्नु पऱ्यो भने चाहिँ लेआउटलाई फ्लेक्स मैले चाहिँ फ्लेक्स युज गर्न मन लाग्छ। सो मैले फ्लेक्सै युज गर्छु।
डिस्प्ले फ्लेक्स गर्छु र मैले फ्लेक्स डिरेक्सन दिन्छु कोलम, ताकि चाहिँ तलमाथि आओस्। त्यसमा जस्टिफाई कन्टेन्ट दिन्छु सेन्टर, त्यसपछि म दिन्छु एलाइन आइटम पनि मेरो सेन्टर। यति गरिसकेपछि म यहाँ रिफ्रेस गर्छु, देख्न सक्नुहुन्छ तल माथि तल माथि हुँदै आइरहेको छ। तर त्यो बर्गर एउटा चाहिँ किन झुन्डिरहेको छ बाहिर, ए यहाँनिर रहेछ नि त, त्यही भएर हटायो एउटा। सेभ गऱ्यो काम बन्यो, सेभ गऱ्यो काम बन्यो। यो त सबै ठिकै छ, सबै कुरा ठिकै छ, तर यहाँ के भइरहेछ भन्दाखेरि सबै किन यतातिर गइरहेछ, किनकि मैले यसको डिस्प्ले फ्लेक्स इन गरेको जुन थियो यसलाई चाहिँ मैले सेन्टरै गर्नु पऱ्यो ताकि सबै सेन्टरमा आओस्। दुइटालाई मैले सेन्टर गरिदिएँ क्याटेगोरिजको फ्लेक्सलाई र सबै सेन्टरमा आइसकेको छ। जुन क्याटेगोरिज छ यदि मैले यसलाई प्याडिङ दिएँ भने यहीँ गरेर ट्राई गरौँ न, के छ र हामीसँग क्रोम छ नि, क्रोम जिन्दाबाद। जुन यो क्याटेगोरिज छ यसलाई मैले प्याडिङ दिएँ भने के होला, राम्रोसित बस्दो रहेछ ल। सो मैले 2% प्याडिङ नदिउँ, मार्जिन दिउँ त एकचोटि कस्तो हुन्छ। सो मार्जिन त्यो पनि लेफ्टबाट मात्रै दिउँ, मार्जिन लेफ्ट गऱ्यो भने अलिकति अलिकति टाढा जाऊ, अलिकति टाढा जाऊ गर्दै गर्दै मैले 18% मार्जिन लेफ्ट दिएँ भने चाहिँ अलिकति राम्रोसित बस्दो रहेछ। यो चाहिँ कस्तो क्याटेगोरिजभित्रको क्याटेगोरीलाई, सो क्याटेगोरिजभित्रको क्याटेगोरी भनेको तिमी हौ, तिमीलाई मैले मार्जिन लेफ्ट दिँदैछु। यदि यसलाई मैले रिफ्रेस गरेर यसरी यहाँनिर गएर हेरेँ भने सबै चिज राम्रोसित आएको छ, तर यो अलिकति माथि छ, यो अलिकति तल छ, त्यो पनि मिलाऊँ के छ र, मैले लानु केही पनि छैन होइन। सो क्याटेगोरिजको चाहिँ यदि मैले प्याडिङ नदिएँ भने चाहिँ के हुन्छ, अलिकति तल आउँछ। सो मैले क्याटेगोरिजको प्याडिङ सबभन्दा पहिला हटाइहाल्छु। सो यहाँ 5 पर पिक्सल प्याडिङ दिएको थिएँ, यो हटाइहाल्छु। त्यसपछि जुन यसको जुन मैले लाइन हाइट दिएको थिएँ यो सबै लाइन हाइटको कारणले भइरहेको हो। सो मैले यसको लाइन हाइट घटाइदिएँ भने 3 गरिदिएँ भने हेरौँ के आउँछ। जुन चाहिँ यो हेडरको जुन लाइन हाइट थियो यो 7 जुन मैले दिएको थिएँ यसलाई चाहिँ म 3 बनाइदिएँ भने अब चाहिँ रिफ्रेस गर्दाखेरि एकदमै राम्रोसित आइसक्यो। So what are you craving for पनि आइसक्यो र त्योभन्दा तलको सबै लिङ्कहरू पनि आइसक्यो। तर तपाईँ देख्न सक्नुहुन्छ यो what are you craving for पछि त तपाईँ सोचिराख्नु भयो होला चाहिँ यो चाहिँ ब्याकग्राउन्ड इमेज नदिएको भएर चाहिँ अलिकति कस्तो नराम्रो देखिँदो रहेछ होइन, जुन चाहिँ मैले सोचेको थिएन। त्यही भएर त्यो ब्याकग्राउन्ड इमेज चाहिँ मैले कसरी ल्याऊँ त, ल्याउने मलाई चाहिनै पर्ने भयो जस्तो लाग्यो त्यो ब्याकग्राउन्ड इमेज। यसो गर्छु नि त, त्यो ब्याकग्राउन्ड इमेज युज नगरेर अरू कुनै ब्याकग्राउन्ड इमेज युज गर्दा भइहाल्यो नि होइन। So background image for website भनेर यसो हेऱ्यो भने कुन युज गरौँ त, तपाईँहरू जुन भन्नुहुन्छ त्यही हेर्नु। तपाईँ त भिडियो पछि मैले एडिट गरेर भ्यासी हेर्नुहुन्छ, अब अहिले त के भन्न सक्नुहुन्छ र, यो युज गरिदिउँ न त, के छ र, के छ र मरिलानु होइन। ठिक छ ल, तिमी नै आऊ, तिमी नै मन पऱ्यो मलाई। लाइन पनि जानुभयो, भन्दा भन्दै लाइन जानुभयो, लाइन जानुभयो, नेट पनि जानुभयो। अब इमेज त त्यस्तै हो, बाँकीमै रहन्छ, के गर्नु। अब इमेजको बाँकी रहन्छ। एकैछिन म लाइट बाल्छु, लाइट पनि बल्यो, तपाईँले देख्न सक्नुहुन्न तर मैले देखेँ, तर लाइट बल्यो। र अब चाहिँ म स्टाइल मुटुङ मुटुङ हान्छु। सो इमेज चाहिँ तपाईँ आफै नै युज गर्नुहोस्। म नेट गइसकेको छ र नेट गएको कारणले म इमेज यो ब्याकग्राउन्ड इमेज चाहिँ राख्न सक्दिनँ, त तपाईँकै काम हो, तपाईँ नै गर्नुहोस्। अब म के गर्न चाहन्छु भन्दा चाहिँ यो दुइटाको अलिकति विड्थ, अलिकति मार्जिन धेरै बढोस्, र त्यसको लागि चाहिँ मैले यदि यहाँ स्प्यान, यसले स्प्यान दिएर रहेछ। सो स्प्यान जुन चाहिँ यसले दिएछ मैले त्यो स्प्यान चाहिँ युज गर्न चाहन्न र म चाहिँ त्यस्तै टाइपको चाहिँ केही बनाउन चाहन्छु। सो यदि मैले यहाँनिर गएर बर्गर जुन छ इन्सपेक्ट गर्छु यसलाई म। सो जुन यो बर्गर जुन छ यसको चाहिँ मैले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यहाँनिर यसले चाहिँ फन्ट साइज दिएको छ म त्यही फन्ट साइज युज गर्छु। 0.85 REM दिएको रहेछ र मैले त्यही चिज यो एलिमेन्टभित्र सपोज जुन यो बर्गर भन्ने मैले एलिमेन्ट सेलेक्ट गरेको थिएँ यसको चाहिँ मैले त्यही फन्ट साइज दिन्छु एकछिनलाई, हेरौँ कस्तो देखिन्छ। सो यत्तिकै ठिक छ। सो मैले फन्ट साइज चाहिँ त्यति नै दिएँ र यसको चाहिँ म मार्जिन दिन चाहन्छु, कस्तो देखिन्छ मैले टपबाट दिन चाहन्छु त्यो मार्जिन पनि। सो मार्जिन टप दिएँ भने अलिकति तल आओस् भन्ने चाहना मेरो, तर के चाहनामा मात्रै रहिरहन्छ त, पक्कै पनि रहन्न। सो मैले सेभ गरेँ भने फाल्टु फाल्टु गफ गरिरहेको छु म अहिले चाहिँ होइन, झ्याउल्याएर एकदमै त्यो चाहिँ लाइन आयो। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। ब्याकग्राउन्ड इमेज त म राखेरै छोड्छु, अब लाइन आइसक्यो।
ल, सो त्योभन्दा पहिला क्याटेगोरिजको जुन मैले स्प्यान जुन मैले चेन्ज गर्न लागिरहेको थिएँ, सो यदि मैले HTML र CSS गएँ भने क्याटेगोरीभित्र एउटा स्प्यान छ। सो म स्टाइल र CSS पनि यो क्याटेगोरिजको क्याटेगोरी लिन्छु र क्याटेगोरीको क्याटेगोरीभित्र चाहिँ के छ, एउटा स्प्यान छ। त्यो स्प्यानलाई चाहिँ म यो स्टाइल दिन्छु। यो स्टाइल होइन, यो स्टाइल सेभ गर्छु र त्यो चाहिँ म यहाँ पेस्ट गर्छु। जुन चाहिँ तिमी चाहिँ हटाउ, तिमी कमेन्ट जुन भएछ कमेन्टलाई चाहिँ यस्तरी सिलेक्ट गरेर कन्ट्रोल स्ल्यासलाई दबाउनु भयो भने आफै कमेन्ट हट्छ र रिफ्रेस गर्ने बित्तिकै तपाईँले जे चाहनुहुन्थ्यो त्यो तपाईँले पाउनुहुनेछ। तर एउटा चाहिँ प्रब्लम के आइरहेको छ भन्दाखेरि चाहिँ त्यो चिज एउटामा मात्रै चेन्ज भयो जस्तो लाग्यो मलाई। यदि मैले यहाँनिर हेरेँ भने यो बर्गरमा मात्रै चेन्ज भइरहेको छ, त्यो चाहिँ किन भइरहेछ एकचोटि हेरौँ। सो यदि मैले यहाँनिर गएर स्प्यानमा गएर गरेँ भने सब स्प्यानको लागि त्यही चिज छ, तर चाहिँ मार्जिन टप पनि ठिकै छ, तर इमेजको साइज चाहिँ मलाई किन किन अरूको चाहिँ अलिकति धेरै भयो जस्तो लागिरहेको छ। सो अरूको बाई डिफल्टै धेरै रहेछ, बर्गरको चाहिँ बाई डिफल्टै सानो रहेछ, त्यही भएर नै यो प्रब्लम आइरहेको हो। सो यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै यिनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ सब क्यारोसेलबाट लिएर ल्याउन चाहिँ डिस्प्ले ब्लक गराएको छ सबै इमेजको, भर्टिकल एलिमेन्ट नै मिडल दिइरहेको छ, त्यसले चाहिँ खासै केही फरक पार्दैन होइन। सब कलर पनि दिइरहेको रहेछ यो एक्टिभ एङ्कर हुँदाखेरिको कलर के गर्ने भनेर। सो अहिले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो इमेज र यसको डिफ्रेन्स अलिकति किन धेरै भइरहेछ भन्दाखेरि चाहिँ यसो गरौँ, यसको मार्जिन टप दिनुभन्दा पनि यसको चाहिँ मार्जिन बटम दिउँ। जस्तै यो इमेजकोले यति खाइरहेको छ, इमेजले पनि त्यही लेभलमा खाइरहेछ नि त स्पेस त होइन। जस्ट यो यहाँनिर छ भने यो पनि जस्ट इमेज अनुसार डिपेन्ड भइरहेको रहेछ भने चाहिँ सबै इमेजलाई स्केल गरेर छ होला यिनीहरूले। सो यदि मैले यहाँ इमेजमा गएर सिलेक्ट गरेँ भने पक्कै पनि स्केल गरेको हुनुपर्छ, नत्र भने त त्यो एउटै साइजमा चाहिँ आउँदैन, आउन अलिक गाह्रो हुन्छ। सो यस्तो नभन न, मलाई चाहिँदैन तिम्रो खाना, मलाई मतलब छैन तिम्रो खानाको, म घरै पकाएर खान्छु। यहाँनिर आइसक्यो होइन। सो यहाँनिर मैले यो इमेजलाई हेरेँ भने पर्सेन्टेज त सबै ठिकै छ, मार्जिन पनि ठिकै छ, डिस्प्ले ब्लक पनि यसले सबै ठिकै देखिरहेको छ। के यिनीहरूले जे गरेर किन गर्नु पर्यो, आफ्नै पाराले गरिदिनु के छ र, हामी नेपाली हो नि। ल म के गर्न चाहन्थेँ भन्दाखेरि चाहिँ जुन यो स्प्यानको मैले जुन लिइरहेको थिएँ इमेजको चाहिँ जुन थियो यसको चाहिँ म मार्जिन बटम दिन्छु एकचोटि, कस्तो हुन्छ। मार्जिन बटम दिएँ भने चाहिँ सबै एउटै लेभलमा तल आइज भन्ने चाहिँ मेरो सपना हो, जुन पुरा हुन सकेन किनकि सबै इमेजको साइज चाहिँ डिफ्रेन्ट छ, त्यही भएर नै हो। त्योभन्दा बरु म के गर्छु भन्दाखेरि चाहिँ हामीसँग धेरै अप्सनमा सिएसएसबाट जसरी गर्न मिल्छ, त्यही भएर हामीसँग धेरै अप्सनहरू छ कि त्यो अप्सन भएको कारणले नै हो यस्तो भइरहेको। ए म चाहिँ बरु लाइन हाइट दिन्छु नि त, यसको के छ र। सो लाइन हाइट दिएर अलिकति तल यत्तिको तल लिएर आयो भने ठिकै छ। ल अहिलेको लागि यति नै ठिकै छ, हामीसँग केही छैन, के छ र मरिलानु, जे छ छ। सो जुन यसको लाइन हाइट छ, लाइन हाइट चाहिँ म अलिकति घटाइदिन्छु ताकि चाहिँ सबै सँगसँगै देखियोस्। सो लाइन हाइट 2 दिउँ बरु, त्यो मार्जिन टप हटाएर। सो मैले यसलाई सेभ गरेँ र स्प्यानमा गएर मैले यो मार्जिन टप हटाएर यसको चाहिँ म के दिन्छु, सिलेक्ट भयो, मार्जिन लाइन हाइट चाहिँ 2 पिक्सल दियो भने चाहिँ त्यो यसको हाइट चाहिँ 2 पिक्सल हुन्छ, 2 पिक्सल भित्र चाहिँ बिचमा यो बस्छ कि त्यो हाइटको चाहिँ बिचमा बस्छ। So what are craving for पनि ठिकै छ। मैले भनिसकेको थिएँ एउटा इमेज त म अब जसरी नै हाल्छु भनेर। सो इमेजलाई म डाउनलोड गर्छु, सेभ इमेजेस, र यसको नाम के दिउँ, ब्याकग्राउन्ड र जेपिजी, ल बस्छ तिमी त्यहाँ। सो ब्याकग्राउन्ड र जेपिजी नै आइसक्यो होइन। त मैले ब्यानरलाई दिन चाहन्छु त्यसको ब्याकग्राउन्ड इमेज अघि नै दिएको भए चिल हुँदो रहेछ, फेरि लेख्नु पऱ्यो। सो ब्याकग्राउन्ड इमेज URL भित्र म दिन्छु यहाँ यसै ब्याकग्राउन्ड डट जेपिजी भन्ने। यदि म यहाँ गएर यसलाई रिफ्रेस गऱ्यो भने अब हाम्रो ब्याकग्राउन्ड इमेज पनि आइसकेको छ। ब्याकग्राउन्ड इमेज त आयो तर अहिलेको इमेजै हरायो। What is this, why is this happening man, what is this?
Why? So त्यो त ठिकै छ, यसलाई पनि जेट इन्डेक्स दिउँ त, यहाँ नि हराइदिउँ। तर त्योभन्दा अगाडि चाहिँ म के दिन चाहन्छु भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड पोजिसन, ब्याकग्राउन्ड रिपिट सबभन्दा पहिला चाहिँ नो रिपिट गऱ्यो भने त रिपिट हट्छ, रिपिट हट्यो, तर मैले ब्याकग्राउन्ड पोजिसन कभर दिन पऱ्यो। सो यदि मैले background position center, background size cover गऱ्यो भने अब त्यो कभर पनि हुन्छ, कभर पनि भइसकेको छ। यो देखिरहेको छैन यो जुन टेक्स्ट, तर तपाईँले त्यसलाई व्हाइट बनाइदिनु भने देखिहाल्छ। त्यो अब त्यो ल्याङ ल्याङ काम चाहिँ म गर्दिनँ, तपाईँ गर्नु होला कृपया, दुःख नमानिकन। कोरोनाले मर्न लागिसक्यो मान्छे, थाहा छैन, यस नमर्नु मर्न लाग्ने हुनसक्छ। सेभ गरेर रिफ्रेस गरेँ भने देखिनु भएन उहाँहरू, मेरो इमेज साथीहरू देखिनु भएको छैन। त्यसको लागि म के गर्न सक्छु, इन्सपेक्ट गर्न सक्छु। यहाँ गएर चाहिँ जेट इन्डेक्स जुन प्याराग्राफको चाहिँ होइन, जुन यो ब्यानरको जुन थियो, ब्यानरको जुन थियो म ब्यानर सिलेक्ट गरेर यसको मैले जेट इन्डेक्स अझै हटाइदिएँ भने के फरक पर्छ त? के फरक परेन। इमेजको चाहिँ मैले यदि इमेज सिलेक्ट गरेर इमेजको चाहिँ जेट इन्डेक्स बढाइदिएँ भने सपोज, सो जेट इन्डेक्स 1 टुक्लुक्क आयो माथि। त्योभन्दा पनि यो के गरौँ भन्दाखेरि चाहिँ सबैको जेट इन्डेक्स बढाइदिउँ यत्तिकै, यहाँभित्र गएर यसको जेट इन्डेक्स बढाइदिउँ। सो जेट इन्डेक्स 1 2 3 4, यो त काम छैन। सबै इमेजको चाहिँ जेट इन्डेक्स बढाइदिउँ भनेपछि यहाँ जाऊँ र यहाँ गएर यसको सबै इमेजको जेट इन्डेक्स 1 गरिदिएर मैले यसलाई सेभ गरिदिएँ भने र सबै इमेजमा यदि मैले जेट इन्डेक्स 1 दिएँ भने तिमी जाऊ र तिमी पनि जेट इन्डेक्स 1 भाउ, तिमी पनि जेट इन्डेक्स 1 भाउ। सेभ हानौँ, रिफ्रेस गरौँ, मोज गरौँ, आइसक्यो तपाईँले चाहेको कुरा। तर सबै चिज लुकिरहेको छ, लुक्न त दिनु भएन, किनकि जब लुक्छ तब मन दुख्छ। ए भगवान्, अब यो चाहिँ काम गरेन होइन। त्योभन्दा बरु यसलाई गएर यसलाई सिलेक्ट गरेर यसलाई चाहिँ माथि निकालौँ त पहिला। जेट इन्डेक्स तिमीलाई पनि मलाई चित्त बुझिरहेको छैन यो डिजाइन। माथि आउनुभयो उहाँ साहेब, अब यो साहेबलाई पनि माथि निकालौँ। यो हाम्रो बटन साहेब, अच्छा यार बटन पनि सिलेक्ट पनि गर्न दिँदैन। What is this button? यो बटन तिमी पनि जेट इन्डेक्स भएर माथि आऊ, एकचोटि आउँछ कि आउँदैन हेरौँ। ल दुइटा आयो। ल यो चाहिएको मलाई त्यति नै हो, अरू खासै केही मलाई जिन्दगीमा केही गर्नु छैन, यही थियो जिन्दगीमा गर्नु, त्यो नि अब हुँदैछ। यस जेट इन्डेक्स 1 तिमी नि जेट इन्डेक्स 1 खाऊ, तिमी नि जेट इन्डेक्स 1 खाऊ, मोटाउ। सो ल जेट इन्डेक्स 1 तिमीलाई पनि। ल खुसी छौ अब, मोज गर। ल ल आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँ। इमेज तपाईँले जे पनि दिन सक्नुहुन्छ, मैले भनिसकेँ। हाम्रो यो पनि आइसक्यो। के के हो यो जुस बर्गर चाइनिज के के छ यो भर्खर। सो त्यो त आइसक्यो। अब हामीले चाहिएको भनेको यो वाला ग्यालेरी बनाउनु पर्ने छ। तर त्योभन्दा पहिला यहाँ यस्तो लाइन देख्न सक्नुहुन्छ तपाईँ, देख्न सक्नुहुन्छ नि कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने चस्मा लगाउनुहोस् हाम्रै बजारमा। पक्का जे नि प्रमोसन हाने बस्यो। सो यहाँनिर देख्नुहुन्छ यो बोर्डर दिइरहेको छ, तर त्योभन्दा चाहिँ पहिला यस्तै मैले यहाँ गएर यो माथिको यो जुन यो पुरै आइकनलाई सिलेक्ट गरेँ भने बोर्डर 1 पिक्सल दिइरहेको छ। मैले यही बोर्डर युज गर्छु। यदि मैले यसलाई सेभ गरेँ भने र मेरो जुन चाहिँ यो क्याटेगोरिज भन्ने जुन छ त्यहाँनिर गएर मैले बोर्डर दिएँ भने त्यो लाइन आफै आउँछ, किनकि त्यो बोर्डर हो। बोर्डर रिफ्रेस गरेँ, देख्न सक्नुहुन्छ तपाईँ लाइन आइसकेको छ। तर त्योभन्दा पहिला चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ मलाई चाहिएको अब भनेको यो फुडमान्डु ह्याप्पी लन्च भन्ने इमेजहरू छ, त्यो इमेजहरू चाहिँ म यहाँनिर राख्न चाहन्छु। सो सो सबभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ इमेज अलिकति देख्नु भएन भने यहाँनिर म यस्तो देखाइदिइहाल्छु। सो अब मलाई चाहिँ यो वाला चाहिरहेको छ। सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिला HTML मा जान्छु, फुडमान्डु ह्याप्पी लन्च भनेर यहाँनिर लेख्छु। सो यहाँ मैले डिप बनाउँछु, डिपको नाम दिन्छु म फुड इमेजेस अथवा फुड ग्रिड, किनकि सबै ग्रिडको टाइपमा छ, फुड ग्रिड दिन्छु र यहाँभित्र मैले प्याराग्राफ दिन्छु। सबभन्दा पहिला चाहिँ फुडमान्डु ह्याप्पी लन्च भनेर लेख्छु। लेख्न चाहिँ हेरेर छ, म कपी पेस्ट हानिदिन्छु। यसो गरेर मैले यहाँनिर गएर सेभ हानेँ भने आइसक्नुभयो हाम्रो फुडमान्डु ह्याप्पी लन्च। उहाँ त आउनुभयो, तर मलाई चाहिएको भनेको अलि अर्कै चिज हो। सो मैले यो पहिला फुडमान्डु ग्रिड कपी गर्छु र यसलाई स्टाइल हान्छु अलिकति। सो डट फुडमान्डु ग्रिड, त्यहाँभित्रको प्याराग्राफलाई म के गर्छु, प्याडिङ दिन्छु। प्याडिङ भनेको भित्रबाट हुन्छ, 1 गरेर यसरी 1 पिक्सल गरेर यसरी सेभ गरेर यसरी मैले यहाँ रिफ्रेस गरिदिएँ भने के हुन्छ त, अलिकति प्याडिङ आउँछ। तर मलाई चाहिएको भनेको अलिकति होइन, अलिकति भन्दा धेरै हो। सो म रिफ्रेस गर्छु, अलिकति प्याडिङ अझै धेरै होस् भनेर यहाँसम्म पुऱ्याउँछु। यहाँसम्म ठिकै छ, तर मलाई चाहिएको यो फन्ट होइन, साइज छैन, मलाई चाहिएको योभन्दा अलिकति सानो हो। सो मैले 10 पिक्सल दिएँ भने चाहिने भन्दा सानो भयो, 12 दिएँ भने एकदमै ठिक्क। र यदि मैले फन्ट वेट भनेको कति वेट हुनपर्छ त फन्टको, कत्रो मोटो होस् फन्ट भन्ने कुरा, फन्ट वेटबाट यदि मैले यसलाई बोल्ड दिएँ भने मस्ती बोल्ड आउँछ, मस्ती मस्ती मस्ती। यति खुसी त म जिन्दगीमा कहिले पनि भएको थिएन होला भनेर भन्न म सक्दिनँ। र म कपी गर्छु, फोकटको कुरा गर्नुभन्दा धेरै अझ दिमाग खराब भइसक्यो। पेस्ट हान्छु। मैले यो अपलोड गर्छु कि गर्दिनँ पनि थाहा छैन, तर म जे बनाइरहेको छु किनकि मजा आइरहेछ, त्यही भएर, अरू केही पनि होइन, अरू केही इच्छा छैन। ल फुडमान्डु ह्याप्पी लन्च भन्ने कुरा नि मैले यहाँनिर लेखिसकेँ। अब मलाई चाहिएको भनेको यो इमेज हो, यो इमेज पनि राखिदिउँ, के मरिलानु के छ होइन। इमेज बनाउँछु म, डट स्ल्यास इमेजेसभित्र के छ यसो सेभ गरौँ। यहाँ हेरौँ त नाम के छ यसको, नाम खोज्न नि वाक्क लाग्छ, ह्याप्पी लन्च भनेर नै रहेछ। के हो ह्याप्पी लन्चहरू नाम पनि के यस्तो यार, खाना नि ह्याप्पी हुन लागिसक्यो। एच ह्याप्पी लन्च सेभ गरेँ, रिफ्रेस गरेँ, आउनुभयो हाम्रो ह्याप्पी लन्च। अलिक धेरै नै ठुलो भएर आउनुभयो जस्तो छ, सानो बनाइदिउँ होइन। सो सानो बनाउनलाई यसकै हेरौँ कसरी उहाँहरूले हाम्रो फुडमान्डुको डेभलपरजीहरूले कसरी सानो बनाउनु भएको छ हेरौँ, अनि त्यही अनुसार सानो बनाइदिउँ। विड्थ 100% दिएर रहेछ, त्यसपछि मिडल गरेर रहेछ, इमेजको साइजै सानो छ नि त, त्यही भएर सायद त्यहाँ पर्फेक्टली बसिरहेको होला। सो यहाँनिर चाहिँ डिपभित्र राखेको छ होला सायद। सो ठिकै छ, म नि यसरी नै गराइदिन्छु, तर अलिकति मिलाएर छैन, धेरै नै उता गयो। सो मैले यो इमेजलाई सिलेक्ट गरेँ भने के गर्छु भन्दा यसको चाहिँ म विड्थ दिन्छु 100%, आफै पर्फेक्टली आउँदो रहेछ। सो त्योहरूले बनायो, ठिक छ ल। फुड ग्रिडभित्र इमेज, हाम्रो फुड ग्रिडभित्रको डट फुड ग्रिडभित्रको इमेजको चाहिँ हामीलाई चाहिएको भनेको विड्थ चाहिँ 100%। र यदि मैले रिफ्रेस गरेँ भने यो पनि काम भइसक्यो। सो यसको काम त भइसक्यो। अब मलाई चाहिएको भनेको कसको काम हो त? अब मलाई चाहिएको भनेको इमेजहरू, यो ग्रिड जुन यो के के इमेजेसहरू छ यो फोकटको चाहिँ मलाई अब चाहिएको यो। यसको पनि म के गर्छु भन्दाखेरि चाहिँ जुन यो क्याटेगोरिजभित्र जुन थियो, जुन यो फुड ग्रिडभित्र थियो, त्यहाँभित्र पनि अर्को म ग्रिड बनाउँछु, सो अर्को डिभिजन बनाउँछु। यसको नाम म के दिन्छु, यसको नाम म के दिन्छु भन्दाखेरि चाहिँ फुड ग्यालरी, फुड ड्यास ग्यालरी बनाउँछु। ट्याब गर्छु। अब मलाई चाहिएको यहाँनिर के हो, ग्यालरीभित्र मलाई चाहिएको भनेको चिज के छ त? इमेज चाहिएछ, त्योभन्दा तल चाहिँ यो के के लेखेको छ, यो नामहरू के के हो, फोकटको नामहरू होइन। सो यो दुइटा चिज दिन पऱ्यो। भनेपछि मैले के गर्छु, फुड ग्यालरीभित्र मैले के गर्छु, एउटा फेरि अर्को डिप बनाउँछु। यसको म क्लास चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ फुड इमेज भनेर दिन्छु होइन। अनि त्योभित्र चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ एउटा इमेजै राख्छु सबभन्दा पहिला त। सो डट स्ल्यास दिएर नाम चाहिँ अहिले पछि दिउँला। त्यसपछि अर्को हुन्छ स्प्यान, अघि गरे जस्तै स्प्यानभित्र चाहिँ के दिन्छु मैले, फुडको नाम दिन्छु, के हो, वर्क अप थाई इन्सपायर्ड अरे के के हो के के हो जे होस् छ चलपल जे होस् के हो, वर्क अप थाई के यहाँ चाहिँ ह्याप्पी लन्च होइन। अब त्यो नाम के थियो यसको, अब सेभ हानेर हेर्नु पऱ्यो। अब सो इमेजेस के वोक अप 290 के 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 रहेछ होइन। सो WO 290 यस्तै यस्तै हो ल यही हो। अब मलाई यही चिज कतिवटा चाहिएको, जतिवटा छ त्यतिवटा चाहिएको। म यसलाई सेभ गर्छु, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा भए ठिकै हुन्छ होला। सो यदि मैले यहाँ रिफ्रेस गरेँ भने ओ आइसक्नु भयो उहाँ, तर उहाँ कस्तो खतरा पाराले आउनुभयो तपाईँले देख्न पनि सोच्न पनि सक्नुहुन्छ होला, तर मलाई के थाहा। यो पनि म चेन्ज गरिदिन्छु। सो बर्गर मिनी, मिनी त होइन यार, यसको नाम के थियो, सेभ इमेजेस गऱ्यो भने वेब लिस्टिङ अरे इमेजको नाम, ल खतरा होइन त। वेब लिस्टिङ कहाँ नाम हो यस्तो, यहाँ रहेछ, यही त होला नि। ए भनेर के हो यस्तो नामहरू, 0203 ए छ, के हो त यो वेब लिस्टिङ 0203। ल ए ह्याप्पी लन्च मुगाल के के थियो त्यही त होला नि। Save images happy lunch burger स्याक के के होला। यदि मैले सेभ इमेजेस गरेँ भने मुगाले सबै ए डब्लु के के वाला रहेछ। ल ल ल ल खुसी लाग्यो मलाई, यो चाहिँ चाचाडो खोज्न मिल्ने भयो। सो सेकेन्ड इमेज पनि म यही कसरी नै खोज्छु, यो वाला। थर्ड इमेज पनि म यसरी नै खोज्छु। ओ डब्लु लिस्टिङ सकिसक्यो, त्यो दुइटा मात्रै हो। ल ल यति नै गरेर इमेज त तपाईँ आफै चेन्ज गर्न सक्नुहुन्छ। त सानो सानो कुराहरू त म किन गरौँ, म ठुलो मान्छे गफ हान्दिउँ न के जान्छ होइन। सो के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब यो इमेजको साइजहरू चाहिँ अलिकति मिलाऊँ होइन, इन्सपेक्ट गरौँ। त्यसपछि इमेजको साइज यहाँ कसरी दिइरहेको छ हेर्नु भने नि, सिलेक्ट गरौँ इमेजलाई, 100% दिइरहेको रहेछ, 100% त्यसै आफै आउँदो रहेछ। ल यो ठुलो कुरा भएन भनेपछि म त ठुलै सोचिरहेको थिएँ, खत्रै गर्नुपर्छ जस्तो लागिरहेको थियो, तर के गर्नु पर्दो रहेछ। सो मैले के गर्छु भन्दाखेरि चाहिँ फुड इमेज होइन, यसको नाम मैले के दिएको थिएँ डिपको नाम क्या थाहा हो, क्या थियो, के थियो त, फुड इमेज थियो। सो मैले के गर्छु भन्दाखेरि चाहिँ डट फुड इमेज दिएर त्यसको इमेजलाई चाहिँ यदि मैले विड्थ 100% दिएँ भने र यदि मैले यसलाई रिफ्रेस हाने भने, के हाने भने रिफ्रेस हाने भने के हुन्छ त, के पनि हुँदो रहेछ। त्यसमा गल्ती कसको, कसैको पनि छैन। सो विड्थ त 100% दिनै पर्थ्यो, त मैले विड्थ पनि दिएँ, तर त्योभन्दा अगाडि चाहिँ अब त्यसलाई चाहिँ सबैलाई यसरी नै आनन्दले एकपछि हटाउनु ए कता गयो, कहाँ गयो तिमी, कुटमान्डु यहाँ छौ। सो यसरी नै एकपछि अर्को, त्यसपछि अर्को, अर्को पछि अर्को गरेर कसरी ल्याउन मिल्छ त, एकपछि अर्को, अर्को पछि अर्को गरेर ल्याउनु मिल्दा चाहिँ मैले अब यसलाई चाहिँ ग्रिड लेआउट बनाउँछु। तर ग्रिड बनाउनु जरुरी पनि छ, फ्लेक्सबाट अघि मैले जसरी फ्लेक्सबाट गरेको थिएँ त्यसरी गर्न मिल्छ, तर यो चाहिँ ग्रिडबाट गरौँ ताकि तपाईँहरूले यत्रो मैले चाटेको सुनेर बसिरहनु भएको छ, केही न केही त फाइदा हुनु पऱ्यो नि त। ग्रिड पनि सिकिदिनुहोस् न त, के जान्छ र होइन। सो म के गर्छु भन्दा चाहिँ जुन फुड इमेज भन्ने जुन डिप थियो, सो फुड ग्रिड भन्ने जुन डिप थियो त्यसलाई चाहिँ म अब स्टार्ट गर्छु है त। सो मैले के गर्छु भन्दा चाहिँ डट फुड ग्रिड लेख्छु र यहाँभित्र मैले यसलाई के गर्छु भन्दाखेरि चाहिँ डिस्प्ले ग्रिड गर्छु र मैले के दिन्छु भन्दाखेरि चाहिँ ग्रिड टेम्प्लेट कोलुम कस्तो भओस् भन्दाखेरि चाहिँ रिपिट भओस्। सबभन्दा पहिला चाहिँ रिपिट कस्तो भओस् भन्दाखेरि चाहिँ अटो फिल, अटोमेटिकली फिल भओस्। बिचमा ड्यास दिनु पर्थ्यो पर्दैन, मैले त्यो बिर्सिसकेँ होइन, तर पनि एकछिन ट्राई गरौँ। सो मिन म्याक्स दिन्छु म। सो मिनिमम चाहिँ कति भन्दाखेरि चाहिँ 200 पिक्सल भओस् र म्याक्सिमम चाहिँ 1 FR भओस्। यदि मैले यदि सेभ गरेर अटो फिल गरेर एकचोटि मैले रन गरेँ भने के हुन्छ हेरौँ। यसले खास चाहिँ काम गरेन। Grid template column so auto dash fill हो र किन काम गरेन चाहिँ मलाई थाहा भएन। सो यदि मैले यहाँ रिफ्रेस गरेँ भने ल आउनु भइसक्यो, आउनु भइसक्यो। सो फुड ग्रिडले के टेन्सन दियो भन्दाखेरि चाहिँ दुइटा चिजलाई भन्छ फुड ग्यालेरीलाई दिनु पर्दो रहेछ, फुड ग्रिडलाई दिएँ मैले। सो यो चाहिँ मैले दिनुपर्छ फुड ग्यालरीलाई। सो सेभ गरेँ भने चाहिँ अब मैले रिफ्रेस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दुइटा चाहिँ मजाले आउँछ र सबै चिज पनि पर्फेक्टली आइसक्यो। यो हो नि त दाइको जादु भनेको, जादु भनेको यसलाई भन्छ कि जादु। अब फुड ग्यालरीमा सबभन्दा पहिला त प्याडिङ पनि दिन्छु। सो मैले प्याडिङ दिएर सपोज 10 पिक्सल प्याडिङ दिएँ भने अलिकति प्याडिङ भएर अलिकति राम्रोसित बस्छ। सो प्याडिङ अझै 20 पिक्सल जति दिउँ ताकि अलिक बिचतिर नै आओस्।
सो अलिकति यता नै आइसक्यो होइन। अब मार्जिन दिन्छु म अलिकति, मार्जिन दिनुभन्दा बरु ग्रिड ग्याप दियो भने अलिकति ठिक होला बरु। सो यदि मैले ग्रिड ग्याप दिएँ भने मैले ग्रिड ग्याप 20 पिक्सल जति दिन्छु। एकछिन मैले रिफ्रेस गरेर हेरेँ भने यो पनि राम्रोसित आइसक्यो। सो यदि मैले यसलाई सिलेक्ट गरेँ 20 पिक्सल मैले दिएर त 1 2 3 4 5वटा मात्रै आइसक्यो, बाँकी खै त मैले चाहिँ 6वटा दिएँ जस्तो लाग्छ। सपोज मैले ग्रिड ग्याप 40 दिएँ भने के हुन्छ हेर्नु त। What is this, what is happening to my so 20 pixel दिएर नि खास एउटा इमेज देखिरहेको छैन। एउटा इमेज किन देखिरहेको छैन भन्दाखेरि यहाँनिर के इमेजको केही बिग्रियो जस्तो छ। सो ओके, यहाँनिर बिग्रेछ। सो मैले यसलाई चाहिँ कपी गरेर त्यहाँ पनि त्यही पेस्ट गरिदिएँ भने ठिक होला। सो यसलाई म कपी गर्छु र यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु। सो यदि मैले रिफ्रेस गरेँ भने अब चाहिँ सब इमेजहरू आइसक्यो होइन। ल पर्फेक्ट, एकदम मैले चाहेको कुरा, मैले गर्न खोजेको कुरा, मैले गर्न नसके गर्न सक्ने तर अघि नगरेको कुरा अहिले भइसकेको छ। तपाईँले मलाई ताली दिन सक्नुहुन्छ, म सुनिरहेको छु मनबाट माया भयो फोकटा चलायो बोल्न। यो पनि भयो होइन। कस्तो घाँटी के भयो यार। सो यो त ठिकै आइसक्यो। अब चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अलिक प्याडिङ चाहिँ अलिकति धेरै दिनु पऱ्यो। यहीँबाट स्केल गरौँ न है, किन त्यहाँ उताबाट यता गयो यता आयो उता गयो यता आयो भक्क लगाइसक्यो। सो म के गर्छु भन्दाखेरि चाहिँ सिलेक्ट गर्छु यसलाई। खै कहाँ गयो त हाम्रो ग्रिड, सिलेक्ट गरेँ फोटो ग्यालरी। यसलाई अलिकति प्याडिङ अलिकति धेरै बढाइदियो भने के हुन्छ। सो प्याडिङ यसरी नै यत्तिकै दिउँ, 50 52 52 नै ठिक छ, 50 नै ठिक छ, ल 50 पर्फेक्ट रहेछ। यति 50% चाहिँ म प्याडिङ दिन्छु, 50 पिक्सल चाहिँ। त्यसपछि ल अहिले त यति नै ठिक छ। सो त्यो चाहिँ प्याडिङ त भइसक्यो। अनि मलाई चाहिँ यो चाहियो। यसलाई चाहिँ म कसरी दिनु मिल्छ भन्दाखेरि चाहिँ यसको म स्टाइल हेर्छु कतिको फन्ट वेटहरू दिएर रहेछ। त हिट एन्ड ट्रायल गर्न अलिकति झ्याउ लाग्छ कि, त्यही भएर यो युज गरेर चाहिँ एकदम मजा आउँछ, किनकि पहिल्यै छ वेबसाइट, किन दिमाग आफ्नो खराब गर्नु होइन। जिन्दगी भनेको यस्तै हो, मर्ला भने केसहरू भने जस्तै हो। सो यदि मैले यसलाई हटाइदिएँ भने ठिक छ। ल फन्ट चाहिँ फन्ट साइज र फन्ट वेट यति नै रहेछ, मैले यही युज गर्छु। कहाँ युज गर्छु भन्दा फोटो ग्यालरीभित्र, किनकि टेक्स्ट त त्यति मात्रै छ नि। भनेपछि यदि मैले सेभ गरेर रिफ्रेस गरेँ भने काम त गर्नु भएन। के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन यो दुइटा चिज मैले जुन चाहिँ यहाँ लिएर आएको थिएँ त्यसलाई चाहिँ मैले कहाँ गर्नु पऱ्यो, फोटो ग्यालरीभित्रको स्प्यान, फुड इमेजभित्रको स्प्यान होला सायद, फुड इमेजभित्रको स्प्यानलाई चाहिँ मैले यदि यो स्टाइल दिएँ भने, यदि मैले रिफ्रेस गरेँ भने nice, exactly what I wanted. English बोल्दैन त मैले, इङ्ग्लिस निस्केर सरी, माफ गर्नु होला, इङ्ग्लिस बोल्नु पाप हो। सो पाप होइन त्यतिकै भने, सिरियसली नलिनु होला, सिरियसली लिनु चाहिँ साँच्चीकै पाप हो। सो होभर गऱ्यो भने चाहिँ मैले होभरमा के के स्टाइल युज गरेको भनेर यदि मैले हेर्न चाहेँ भने खासै धेरै केही नै गरेको रहन्छु र केही फरक पर्दैन अहिले चाहिँ। तर इमेजमा चाहिँ यसले होभरमा केही इफेक्ट राखेको जस्तो लाग्थ्यो मलाई। सो यदि मैले इमेजमा चाहिँ इमेजको होभरमा चाहिँ के गरेको भनेर हेरेँ भने सपोज एकचोटि के गरौँ भन्दाखेरि चाहिँ हल्का स्केल गरौँ है यसलाई। यो इमेज जुन छ नि, यो इमेजलाई चाहिँ मैले यदि चाहिँ स्केल होइन, सो ट्रान्सफर्म गरेर स्केल गर्न मिल्छ होला। ट्रान्जिसन के थियो यार, स्केल गर्नलाई के गर्नु पर्थ्यो, खोजिदिउँ न। के म गुगल हो, मलाई सब चिज कसरी थाहा हुन्छ। सिएसएसमा स्केल कसरी गर्ने, सिएसएस स्केल इमेज भनेर यदि मैले हेरेँ भने W3 स्कुलै आउँछ सबभन्दा सुरुमा, मेरो प्यारो W3 school. So एकचोटि हेर्नु त, विड्थ युज गरेर स्केल गर्ने होइन, मैले सिधै ट्रान्सफर्म स्केल गर्न खोजेको होइन। सो स्केल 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 होइन, scale and image in CSS, resize image proportionally, web design, CSS background size. Background size किन दिइरहेको छ मलाई त स्केल गर्न म जुम इमेज ए विड्थबाट जुम भइहाल्छ नि, जस के ठुलो कुरा होइन, जस ल ठिकै छ, ल ठिकै छ। जस यसलाई 100 छोडेर 97 बनाऊँ होइन, अनि म जादु देखाउँछु है त अब। सो यसको जुन 100 जुन थियो इमेजको, यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ 97 बनाउँछु होइन। त्यसपछि म चाहिँ जब यो जुन फुड इमेज जुन छ यसलाई चाहिँ जब फुड ग्रिडको इमेज रहेछ, सो फुड ग्रिडको जुन इमेज छ नि, अरे यहाँ दुइटै इमेज छ यार, what is this, यो कुन फुड इमेजको इमेज त हो नि यो, जस्तो लाग्यो मलाई, जस्ट फुड इमेजको इमेज हो यो। सो फुड इमेजको इमेजलाई जब यस्तो गरेर होभर हुन्छ नि, होभर भनेको माथि माउस माथिले छुँदाखेरि चाहिँ यसको विड्थ मैले यो फुड ग्रिडको इमेजलाई चाहिँ म 100 बनाइदिन्छु, टोटल 97 बनाइदिउँ, के जान्छ र। यसलाई नि म 97 बनाइदिन्छु, यसलाई चाहिँ म 100 छोडिदिन्छु। र यो चाहिँ के भन्छ चाहिँ विड्थ चाहिँ अब चाहिँ 100 भओस्। सब आँखाको खेल, आँखाको खेल, सब झुकाइरह, केही गर्ने होइन, केही छैन। छोयो भने चाहिँ अब यस्तो यस्तो हल्का यस्तो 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 हल्ले जस्तो आउँछ कि त्यो केही पनि होइन, त्यस्तो सब दिमाग खराब गर्ने मात्र, मान्छेको दिमाग खराब यस्तो कि। तर यहाँ चाहिँ मजाले जुम भइरहेको छ है, मेरोमा चाहिँ जुम भइरहेको थिएन। सो म जुमै कसरी गर्ने भनेर एकचोटि हल्का रिसर्च गर्छु है त। जस्तै मिडलमा राखेको छ र जुन इमेज जुन छ, सो यो रेस्टुरेन्ट डिटेल यो इमेज जुन छ, इमेज चाहिँ होभर गर्दाखेरि चाहिँ होभर प्रपर्टीमा चाहिँ यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ विड्थ 100% भर्टिकल एलाइन मिडल गरिरहेको छ अनि विड्थ बढाइदिइरहेको छ होइन। सो सपोज मैले त्यही गरेँ भने सपोज यो चाहिँ अलिकति राम्रो सानो भएर अलिकति राम्रो देखेन। सो जुन चाहिँ यो 100 छोडिदिएँ, 100% छोडिदिएँ। त्यसपछि मैले यस्तो के हेर्छु भन्दाखेरि चाहिँ zoom and image in hover, how to hover, zoom on hover, त्यस यहाँ चाहिँ जुम भन्ने नि के छ होला जस्तो लाग्छ मलाई चाहिँ, यस्तै भइरहेको त्यहाँ होइन। ट्रान्जिसन त ठिकै हो, प्याडिङ पनि ठिकै हो, विड्थ ए ट्रान्सफर यो हो कि मैले खोजेर आएँ, अघिदेखि खोजेको यही हो, हुँदैन, मान्नु सान्नु छैन, भनेको कुरा गर्नु छैन, जुम स्केल होस् भनेर मात्रै चाहन्थेँ म, खासै ठुलो कुरा केही चाहन्थेन। सो यदि मैले यो हटाएर यसरी छोयो भने अब अलिकति स्केल भइरहेछ। सो 97बाट स्केल भइरहेछ, तर मलाई चाहिँ 100बाट स्केल हुनु पऱ्यो, चाहिनेभन्दा धेरै स्केल भइरहेको त्यो पनि। सो 1.2 स्केल गरिदिउँ र ट्रान्जिसन दिउँ ताकि राम्रोसित स्लो मोसनमा स्केल भोस्। So transition 1 second all ease in out, save हानेर रिफ्रेस गऱ्यो भने छुँदाखेरि अलिकति राम्रोसित, अलिकति थोरै थोरै मात्रै राम्रोसित आइसक्यो होइन। सो 1 सेकेन्डभन्दा पनि 0.2 सेकेन्ड भनेको एकदमै पर्फेक्ट टाइम, 0.3 सेकेन्ड राखिदिउँ। ल सेभ गरिदिउँ, रिफ्रेस गरिदिउँ, त्यसका साथ एकदमै ठिक, एकदम ठिक, बहुत अच्छा, बहुत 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 अच्छा, बहुत अच्छा। सो सबै ठिक भइसक्यो। किन मलाई त सानो किन आयो जस्तो लागिरहेको छ त्यो इमेज चाहिँ, कि मेरो यो आँखाको भ्रम हो कि साँचो? अड्क्यो नि त, what is this? So म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ इन्सपेक्ट गर्छु, यदि इनकेस भयो भने इन्सपेक्ट गर्छु, भएन भने त के गर्न सकिन्छ र। सो यो इमेज होइन, मैले चाहिएको भनेको फुड ग्यालरीभित्रको यो फुड इमेजहरू, फुड इमेजभित्रको जुन इमेजेसहरू जुन छ नि, विड्थ त 100 छ, ठिकै छ, ठिकै छ, it's just not a problem. So छुँदाखेरि चाहिँ ओभर भइरहेको छ र फुड इमेजलाई चाहिँ मैले मार्जिन बटन पनि दिउँ ताकि त्यो अलिकति डिफ्रेन्समा आओस् है त्यो चिजहरू। सो अलिकति तल आओस्, ठिक छ, ओके, 9-10 पिक्सल जति। सो फुड इमेजको चाहिँ मैले बोर्डर बटन दिन्छु, जुन चाहिँ फुड इमेजभित्रको इमेज थियो, फुडभित्रको इमेजलाई चाहिँ म दिन्छु, के दिन्छु भन्दाखेरि चाहिँ मार्जिन बटन BOTTOM 10 pixel दिएँ भने एकदमै पर्फेक्टै भएर आउँदो रहेछ। यदि मैले यसलाई हटाएर रिफ्रेस गरेँ भने सबै इमेजेसहरू यहीँ छ र यदि जुम गरेँ भने मजाले जुम पनि भइरहेको छ, जसरी यहाँनिर भइरहेको थियो। ओके, सो खासै धेरै केही पनि छैन। त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ यसरी जुम भइरहेछ र यहाँभित्र चाहिँ कसरी जुम भइरहेछ भन्दा चाहिँ भित्रबाट जुम भइरहेको जस्तो देखिएको छ होइन। त्यो किन भन्दाखेरि चाहिँ यो इमेज पनि एउटा डिपभित्र छ र त्यो डिपको हाइट र विड्थ त बनाइदिउँ। त तपाईँलाई यदि त्यही चिज भएरै खुसी लाग्छ भने के छ र, मलाई नि के छ र, म नि मरिलानु केही छैन मलाई होइन, मैले भनिसकेँ यस्तै हो जिन्दगी भनेको, मलाई मरिलानु केही छैन। ल खुसी तपाईँ यदि तपाईँ खुसी हुनुहुन्छ भने मलाई केही छैन, मलाई भन्नै केही छैन, मलाई नि केही छैन भन्न।
ल जस के गर्न मिल्छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि यसरी यहाँनिर इन्सपेक्ट गरेर मैले जुन यो फुड इमेज अब यताको फुड ग्यालेरी छ, फुड ग्यालेरीको यदि मैले हाइट र विड्थ यदि मलाई फिक्स्ड दिएँ भने सपोज फुड ग्यालेरीभित्र त ठिकै छ। सो फुड ग्यालेरीभित्रको फुड इमेज जुन इमेज जुन छ यसको मैले विड्थ त 100% दिएको छु। सो फुड ग्रिडको चाहिँ फुड ग्यालेरीको चाहिँ यदि मैले यसलाई यहीँनिर मैले ओभरफ्लो हिडन गर्दा नि के हुन्छ, हुन्न र? मलाई त हुन्छ जस्तो लाग्छ। ओभरफ्लो हिडन गरिदियो भने, कटाइदियो भने यसरी आएछ। सो खासै के फरक पर्दैन, जसरी स्टाइल गऱ्यो नि के भयो, के छ र, के भयो र। जस यदि मलाई यस्तो नै गर्नु छ भने चाहिँ के गर्नु, यो चाहिँ यिनीहरूले ब्याकग्राउन्ड इमेज राखेको जस्तो लागेको छ मलाई। सो यदि मैले यहाँ गएर सिलेक्ट गरेँ भने इमेज सोर्स छ, स्टाइल छ, त्यसपछि बक्स साइजिङ बोर्डर बक्स गरेर छ, जस्तो बक्स साइजिङ इनहेरिट गरेर रहेछ। सो ट्राई गरौँ, भयो भने भयो, भएन भने के छ र। मैले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब जुन यो त यहाँनिर आइसक्यो मजाले, अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ इन्सपेक्ट गर्छु। इन्सपेक्ट गरेर जुन यो इमेज छ यसको चाहिँ म बक्स साइजिङ बोर्डर बक्स गर्छु। यदि मैले हटाएर यस्तो गरेँ भने विड्थ किन बढिरहेको छ, विड्थ चाहिँ बढिरहेको जस्तो लागिरहेको छ मलाई। So overflow hidden, box sizing, border box. यदि मैले प्रत्येक बक्सको चाहिँ हाइट र विड्थ फिक्स दियो भने चाहिँ 100% मजाले मिल्छ, यो चाहिँ मलाई थाहा छ। सो मैले चाहिँ यहाँ डिस्प्ले ग्रिड गरेको भएर चाहिँ अलिकति प्रब्लम आइरहेको, प्रब्लम आएको भन्नाले नि जस यो यसरी नै गर्न मिल्छ ग्रिड गऱ्यो भने चाहिँ होइन। 400 पिक्सल दियो भने यदि मैले यसको फिक्स हाइट र विड्थ दिएँ भने चाहिँ सो 500 पिक्सल दिएँ भने इनकेस, र यसको विड्थ पनि मैले यदि मिलाएरै, सो यसको मैले विड्थ पनि 500 पिक्सलै दिएँ भने ओके, विड्थ चाहिँ मैले 500 पिक्सल दिन मिल्दैन किनकि विड्थ त्यसले अटोमेटिकली लिइरहेको छ। सो विड्थ चाहिँ मैले यहाँनिर अहिले विड्थ हटाइदिएँ। सो हाइट चाहिँ मैले 500 पिक्सल दिएँ भने यदि मैले इनकेस यो हटाइदिएँ भने अहिले यसरी नै आइरहेको छ। सो यो चाहिँ मैले सिधै त्यसरी नै गर्छु भनेर सोचेको थिएन। सो मैले यो चाहिँ आफैले गर्दाखेरि चाहिँ यहाँनिर यसरी नै आइरहेको छ होइन, यहाँनिर यसरी नै आइरहेको छ। सो यसलाई चाहिँ पछि बिस्तारै बिस्तारै मोडिफाई अलिकति राम्रो बनाउन पछि सकिन्छ, तर मैले चाहिँ अहिले यसलाई त्यत्तिकै छोडेँ, यतिकै नै राम्रै देखिरहेको छ, खासै केही ठुलो कुरा छैन, खासै केही प्रब्लम पनि छैन, त्यो पनि बिस्तारै बिस्तारै गर्दै गरौँ न। सो यो भइहाल्यो। त्यसपछि यहाँ स्पेसल डिल भन्ने चाहिँ यहाँ पनि यसरी नै बनाएको छ, जुन चाहिँ यो भर्खरै मैले जे बनाएँ, जुन चाहिँ मैले यहाँ भर्खरै जे बनाएँ त्यही चिज तल, त्यसको लागि म खासै मिहिनेत गर्दिनँ। यही चिज जुन यो फोटो ग्रिड भन्ने यो जुन चिज थियो यसलाई नै मैले कपी गरेर यहाँनिर गएर पेस्ट गरिदिन्छु ताकि सेकेन्डवाला पनि आओस् र यो बिचको इमेज चाहिँ हटाइदिन्छु ताकि त्यो ब्यानरको चाहिँ नआओस्। सो यो हटाइदिएँ। यहाँनिर के लेखेको थियो अरे, स्पेसल अफर थियो होइन। सो यहाँ पनि के लेखिदिन्छु, स्पेसल अफर, सेभ गर्छु, रिफ्रेस गर्छु, सेकेन्डवाला पनि आइसक्यो, स्पेसल अफर पनि आइसक्यो। अलिकति यतापट्टि छ, मार्जिन लेफ्ट गरेर तपाईँले त्यसलाई बिचतिर अथवा जता मलाई त्यतै ल्याउन सक्नुहुन्छ। सो त्यो चाहिँ म गर्दिनँ, त्यो चाहिँ आफै गर्नु होला। सो बिचतिर ल्याउन तपाईँले आनन्दले त्यसलाई ल्याउन खासै गाह्रो छैन। त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन फुडमान्डु ह्याप्पी लन्च छ दुइटैलाई चाहिँ म अलिकति बिचतिर ल्याउँछु है त। सो त्यसको नाम के थियो अरे, फोटो फुड ग्रिडभित्रको प्याराग्राफ। सो फुड ग्रिडभित्रको प्याराग्राफ यसलाई मैले मार्जिन लेफ्ट दिनु मिल्छ। सो मार्जिन लेफ्ट दिएर 10 पिक्सल दियो भने रिफ्रेस गर्दाखेरि अलिकति यता आयो, अलिक धेरै नै यतातिर चाहियो। सो मैले इन्सपेक्ट गर्छु, सिलेक्ट गर्छु, 3बाट चाहिँ मैले यसलाई बढाउँदै बढाउँदै लिएर जान्छु, कहाँसम्म ठिक देखिन्छ त्यहीँसम्म पुऱ्याउँछु। सो 44 पिक्सलसम्म लिएर जान्छु र मार्जिन लेफ्ट मैले यसलाई यहाँनिर कति दिन्छु, 44 पिक्सलै दिन्छु। यो त यहाँनिर एकदम पर्फेक्टली आइसक्यो, मैले जसरी चाहन्थेँ त्यसरी नै आइसक्यो। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यो एउटा ग्रिडपछि यहाँ एउटा सानो धर्को छ होइन, त्यो धर्को पनि लिएर राखिदिउँ। यसले चाहिँ धर्को चाहिँ बोर्डर बटन दिएर राखिरहेको छ होला, मैले पनि त्यसरी नै राख्छु। सो एकछिन हेरेर मैले कसरी गरिरहेको छ। सो यहाँ मैले त्यसलाई सिलेक्ट गरेँ भने खै त एचआर ट्याग दिइरहेको रहेछ, ठिकै छ, एचआर ट्यागै बनाइदिउँ। यदि मैले यसलाई कपी गरेँ भने जसरी गरेँ नि केही फरक पर्दैन, यस एउटै त हो। सो फुड ग्रिडभन्दा अलिकति माथि चाहिँ कन्ट्रोल जेड गर्छु र मैले यहाँ एचआर भनेर दिन्छु। एचआर भनेको होरिजेन्टल रो एउटा सिधै लाइन बनाइदिन्छ, खासै ठुलो कुरा केही पनि होइन। र म त्यही एचआरलाई चाहिँ यहाँनिर स्टाइल गरिदिन्छु। स्टाइल गरेर त्यसको म यहाँ केही प्रपर्टीहरू दिन्छु र यहाँ रिफ्रेस गरेँ भने जे चाहन्छु म त्यो आइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ धर्को आइसक्यो, अब नाच्नु होला। सो यो पनि बनिसक्यो, यो पनि बनिसक्यो मैले चाहने कुराहरू। अब यो न्यू पार्टनरहरू छ, त्यो पनि जस्तै ग्रिडै हो, ग्रिड राखेर इमेज र यही दिएको मात्रै हो। अलिकति विड्थ घटाइदिनुपर्छ इमेजको, अथवा इमेजको साइज घटाइदियो भने त्यसको टेन्सन पनि सकियो। अथवा ग्रिडकै विड्थ जुन मैले चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर जुन यहाँ 250 दिएको थिएँ, यसलाई अझै सानो बनाइदियो भने यस्तै खाले इमेज राख्न पाइन्छ। त्यसपछि त्यो पनि आइसक्यो, स्पेसल डिल पनि आइसक्यो। र यो जुन ब्याकग्राउन्ड इमेज दिएर यहाँनिर बिचमा यो टेक्स्ट ल्याएर राखिदिएको मात्रै हो, यो केही ठुलो कुरा होइन, न प्यारो लाग्छ, केही पनि छैन होइन, ठिकै छ। यो पनि एकचोटि हेर्नु त इमेज सेभ गर्न मिल्छ कि मिल्दैन, यसको इमेज सेभ गर्न मिलिरहेको छैन, त्यही भएर यो चाहिँ यो पनि त्यो सिम्पल मैले भनिसकेँ, केही पनि छैन, सिम्पल चिजहरू छ। यो पनि सिम्पलै छ। यो तलको फुटर तपाईँले आफै बनाउनु होला, फुटर बनाउन खास गाह्रो केही पनि छैन। जस्तै यहाँनिर यहाँ एउटा चिज ल्याएर राखेको छ, यो जस्ट डिस्प्ले फ्लेक्स गरेर यसलाई एउटा डिप, यसलाई एउटा डिप, यसलाई एउटा डिप, यसलाई एउटा डिप बनाइदियो भने आफै चिजहरू तपाईँले एरेन्ज गरेर लेखेर राख्न सकिहाल्नुहुन्छ। सो म चाहिँ इन्डिङ कहाँबाट गर्छु भन्दाखेरि चाहिँ यो एउटा बटन बनाइदिनु पर्छ जस्तो लाग्यो। त बटन त बनाउन सकिहाल्नुहुन्छ, ब्याकग्राउन्ड कलर दिएको छ, अनि यो एउटा आइकन डाउनलोड गरेर भित्र हालेको छ, यहाँ केही पनि छैन। यो चाहिँ बनाएर छोडिदिनु पर्ला जस्तो ल, यो चाहिँ मैले बनाइदिने भएँ एकचोटि है त। ब्याकग्राउन्ड इमेज त मसँग छैन, तर एउटा म के गर्छु भन्दाखेरि चाहिँ लास्टमा डिप बनाउँछु। यहाँनिर एउटा म डिप बनाउँछु, यसको मैले क्लास दिन्छु, क्लास नाम के दिउँ, एबाउट अस दिउँ न त, एबाउट अस। सो यहाँभित्र के हुन्छ भन्दाखेरि चाहिँ यही चिज हुन्छ है, यस्तै के के हो। ओके, सो H4 दिन्छु, त्यसभित्रले म लेख्छु एबाउट अस, त्यसपछि म लेख्छु, म दिन्छु प्याराग्राफ र त्यहाँभित्र यो सब एबाउट अस बाहेक। Foodpanda is the fastest easiest most convenience way भनेर के के जस तारिफ गरेर छ आफ्नै होइन, जस्तै चिज। अनि लास्टमा एउटा बटन पनि छ, त्यो बटन चाहिँ म यहाँनिर बटन दिन्छु। बटनमा चाहिँ के छ, learn more, LEARN learn, MORE more. So यदि मैले यसलाई यहाँ रिफ्रेस गरेँ भने सबै चिज आइसक्यो, सबै चिज आइसक्यो एबाउट असभित्रको। सो मैले यहाँनिर गएर एबाउट असलाई स्टाइल गर्छु। सो डट एबाउट अस होइन त, नाम पनि त्यही थियो। सो एबाउट अस, यसलाई म के गर्छु भन्दा सबभन्दा पहिला त ब्याकग्राउन्ड कलर दिन चाहन्छु, सरी ब्याकग्राउन्ड कलरको हाइट दिन्छु म यसको, किनकि मलाई स्पेसिफिक हाइटमा मात्रै यो चाहियो। जस्तै मैले यसलाई चाहिँ 40 भिएस दियो भने पर्फेक्ट हाइट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि मैले दिन्छु यसलाई ब्याकग्राउन्ड इमेज, जुन चाहिँ यहाँ पहिल्यै छ त्यो म कपी पेस्ट गरिदिन्छु, किन टाइप हानेर बस्नु, किन समय बर्बाद गर्नु, के छ र मरिला, के छ, केही छैन, के गरेर नि केही छैन, नगरेर नि केही छैन, केही छैन। सो यदि मैले रिफ्रेस गरेँ भने, फोकटको कुरा सकेपछि मैले रिफ्रेस गरेँ भने अलिकति थोरै नै हाइट भएछ। सो मैले चाहिँ हाइट अलिकति बढाइदिन्छु यसको, हाइट 40बाट चाहिँ मैले 60 बनाइदिएँ भने रिफ्रेस गर्दाखेरि अलिकति ठिक छ, 40 नै ठिक रहेछ, 40 ठिक रहेछ, 40 ठिक रहेछ हजुर। रिफ्रेस गऱ्यो भने सबै चिज आइसक्यो, आइसक्यो। त्यो सबै चिज मलाई बिचमा चाहिरहेको छ। त्यसको लागि चाहिँ म के गर्न सक्छु भन्दा डिस्प्ले हाम्रो फ्लेक्स छँदैछ नि, के को टेन्सन, फ्लेक्स आउँछ नि, हामी फ्लेक्स हाम्रो सुपरम्यान हो। र मैले फ्लेक्स डिरेक्सन दिन्छु कलम, त्यसपछि म जस्टिफाई कन्टेन्ट गर्छु सेन्टर, सेन्टर जस्टिफाई कन्टेन्ट र एलाइन आइटमले चाहिँ कुनै पनि आइटमलाई सेन्टरमा ल्याउने युज गर्छ, हेल्प गर्छ, मद्दत गर्छ, सहायता दिन्छ, जे भन्नुहुन्छ त्यही गर्छ। त्यसपछि जुन एबाउट असभित्रको हाम्रो के थियो भन्दाखेरि चाहिँ सो डट एबाउट असभित्रको हाम्रो के थियो, H4 थियो क्या होइन।
त्यसलाई पनि स्टाइल गरौँ। सो H4 को स्टाइलमा के दिउँ त, यहाँनिर के छ, जस व्हाइट कलर छ सबभन्दा पहिला, त्यो सबैको कलर चाहिँ व्हाइट गरौँ सबभन्दा पहिला यहीँ होइन। सबैले गर्नलाई चाहिँ यहीँभित्र गएर मैले कलर व्हाइट दिएँ भने सबैको त्यो H4 paragraph सबैको कलर व्हाइट हुन्छ। रिफ्रेस गऱ्यो भने सबैको कलर व्हाइट भएन। त्यो भनेको के हो भन्दाखेरि जादु भन्ने थाहा तपाईँलाई, त्यही हो। त्यो मैले H4 मा गएर यहीँ कलर व्हाइट दिएँ। के भइरहेछ यार, के भइरहेछ यो सब, कस्तो गल्ती यो सब हुनुमा। कन्ट्रोल भी गरेँ, रिफ्रेस गर्दाखेरि अब व्हाइट आउनुभयो हाम्रो एबाउट अस जी। यदि मैले रिफ्रेस गरेँ भने इन्सपेक्ट गरेर यदि मैले एबाउट असको यहाँनिर लाइन हाइटहरू हेरेँ भने यहाँ दिएको छ font weight 100, font height 1.75 rem दिएको छ, मैले पनि यही युज गर्छु। सो फन्ट साइज 1.75 rem दिएको छ, मैले पनि 1.75 rem use गर्छु। एबाउट अस आइसकेको छ। त्यसपछि मलाई प्याराग्राफ जुन छ, सो त्यो एबाउट असभित्रकै प्याराग्राफ हो। सो मैले about dot about us, about असभित्रको प्याराग्राफलाई चाहिँ म सबभन्दा पहिला चाहिँ के गर्छु, प्याडिङ दिन्छु। प्याडिङ म दिन्छु 30%। रिफ्रेस गर्छु। अलिक धेरै नै भयो जस्तो छ प्याडिङ, बाँकी सब हराउनु भयो। त्यसको लागि म 20 दिन्छु। 10 दियो भने के हुन्छ त हेरौँ। ल अचम्म छ यार, कहाँ हरायो सब चिजहरू। प्याडिङ अलिक चाहिने भन्दा धेरै भयो जस्तो छ। सो 10बाट मैले घटाएर घटाउँदै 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 लग्यो भने बल्ल त आउँदो रहेछ। त्योभन्दा बरु म के गर्छु भन्दाखेरि चाहिँ जुन यो 40 भिएच थियो यसलाई म 50 भिएच बनाइदिन्छु अनि मैले रिफ्रेस गरिदिन्छु। त्यसपछि प्याडिङ त मैले कसो भन्दाखेरि चाहिँ 10 5% दिन्छु, तर यसको म विड्थ दिन्छु यो प्याराग्राफको, ताकि अलिकति बिचतिर आओस्। विड्थ चाहिँ मैले कति दिन्छु भन्दाखेरि चाहिँ 70% दिन्छु, ताकि यो सबै नअगर्दोस्, यति मात्रै स्पेस खाओस्। सो एबाउट अस पनि आइसक्यो, यो पनि आइसक्यो। सो यदि मैले इन्सपेक्ट गरेँ भने, इन्सपेक्ट गर्नुभन्दा पनि अब के इन्सपेक्ट गर्दै बस्नु, झ्यामझुम झ्यामझुम काम गरिदिइहालौँ। सो प्याडिङ नदियो भने चाहिँ एबाउट अस पनि आयो, सँगै त्यो पनि आयो होइन। सो मलाई चाहिँ कस्तो चाहिएको छ भन्दाखेरि यो जुन चिज छ प्याराग्राफको चाहिँ, यो मैले यसलाई सिलेक्ट गरेँ भने कलर त व्हाइट छ, त्यो त बनाउँला। त्यसपछि अरू चिजहरू खासै के पनि छैन। सो म के गर्छु भन्दाखेरि चाहिँ यसको सबभन्दा पहिला चाहिँ कलर व्हाइटै गरिदिन्छु। सो कलर गरिदिन्छु म white, have fun with white, white. त्यसपछि म यहाँ रिफ्रेस गर्दाखेरि चाहिँ यहाँनिर होइन, यो त अफिसियलै वेबसाइट भइहाल्यो, त्योभन्दा तलको चाहिँ ल ठिकै छ सबै। यसको चाहिँ म मार्जिन दिन्छु। मार्जिन दियो भने चाहिँ अलिकति दुइटाको बिचमा ग्याप आउँछ, बटनको र यसको माथिको जुन ट्याग छ त्यसको बिचमा ग्याप आउँछ। सो यदि मैले इन्सपेक्ट गरेँ भने मार्जिन 10 पिक्सलबाट चाहिँ 16 पिक्सल बनायो भने एकदमै पर्फेक्ट हुँदो रहेछ। ल मैले यसलाई चाहिँ 16 पिक्सल बनाएँ, यो पनि सक्यो। अब मलाई चाहिएको बटन स्टाइल कसरी गर्ने भन्ने कुरा हो। यदि मैले बटनको स्टाइल गरेर हेरेँ भने के गरेँ खै, कलर त त्यही दिइरहेछ, टेक्स्ट डेकोरेसनहरू त मतलब भएन हामीलाई। त्यसपछि बटनको स्पेस, व्हाइट स्पेस के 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 हो, कलर सलर दिइरहेको छ। त्यसपछि यदि मैले हेरेँ भने मैले कलर ट्रान्सपेरेन्ट दिइरहेको छ, म त्यही गर्छु। सो जुन डट एबाउट अस जुन छ त्यहाँभित्र के छ, एउटा बटन छ, त्यसको नाम के थियो, क्लास नेम केही पनि छैन भनेपछि यसको क्लास नेम दिउँ। So class equals to learn भनेर दिउँ। सो त्यहाँभित्र एबाउट असभित्रको डट लर्नमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि बोर्डर त सबभन्दा पहिला नदिएकै ठिक छ होला, बोर्डर नन दिन्छु। त्यसपछि ब्याकग्राउन्ड कलर ट्रान्सप्यारेन्ट दिन्छु। त्यसपछि कलर चाहिँ ग्रे दिन्छु। सो यदि मैले कन्ट्रोल सी गरेँ भने कलर चाहिँ ग्रे दिन्छु। यति गरेर मैले रिफ्रेस गरेर हेरेँ भने के हुन्छ, सबै चिज आइसकेको छ। तर जुन चाहिँ यो ट्रान्सप्यारेन्ट दिएको थिएँ यसको ठाउँमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि व्हाइट, ताकि चाहिँ व्हाइटको एउटा कलरको एउटा बटन आओस्। त्यो कलर व्हाइट छैन, यो कलर अलिक डिफ्रेन्ट टाइपको कलर छ, तर कुन कलर भन्ने चाहिँ मलाई थाहा पाउन अलिकति गाह्रो भइरहेको अवस्था। र त्यो अवस्थालाई म हटाउनलाई चाहिँ खै त के कलर युज गरेँ यार यिनीहरूले यार, देखाउनु देखाउनु न। सबभन्दा पहिला चाहिँ म के चाहन्छु भन्दाखेरि चाहिँ एउटा बोर्डर चाहिँ युज गरौँ।
Border 1 pixel solid transparent use गरेको छ, मैले त्यो युज गर्न चाहन्छु। नन भन्दा नि border 1 pixel solid transparent. Colour त मैले त्यहाँबाट पत्ता लगाउन सकिनँ, तर मसँग छ कलर पिकर। यसको जादु पनि आज तपाईँले हेर्न सक्नुहुन्छ। सो कलर पिकरको जादु यहाँ आएर म कलर कहाँ एबाउट असभित्र गएर कलर पिकरमा गएर pick colour from the page गर्छु र यो colour please, what is this color, tell me what this color is. 000 black देखाउँछ यार, what is this? त्यो कलर कुन चाहिँ कलर हो यार? कलर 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 हल्का स्काइस कलर टाइपको छ, तर जस्तो एउटा कलर जुनसुकै दिए नि भइहाल्ने। किन अब म कलर खोज्दै भिडियो लम्बाउँदै टाइम वेस्ट गर्दै किन बस्नु कि, किन आखिर मैले के पाउँछु त्यो सब गरेर? केही जात पाउँदिनँ, केही जात। भनेपछि म के गर्छु, यसलाई यसको कलर म यही ग्रे राखिदिन्छु, ग्रिन राखिदिन्छु। अघिको कलर माथिको बटन कलर कुन थियो, यो थियो। सो मैले लर्न मोरको कलर पनि त्यही राखिदिन्छु। त्यो गरेपछि तिमी खुसी, म खुसी, सबैजना खुसी। सो म व्हाइट हटाउँछु र व्हाइट हटाएर त्यही राख्दै यदि मैले रिफ्रेस गरेँ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो कलर आइसकेको छ। कलर त आयो, तर भन्ने कुराले चाहिँ धेरै कुरा मान्छेलाई धेरै पर पुऱ्याउँछ। तर भन्ने कुराले मान्छेलाई धेरै पर पुऱ्याउँछ। प्याडिङले गरेर अलिकति राम्रो बटन बनाउँछु म यसलाई। सो यो बटन अलिकति अझै 10 गऱ्यो भने पर्फेक्ट हुन्छ होला। सो ओके, 10 प्याडिङमा यसो 10 पिक्सल दिन्छु, प्याडिङ 10 पिक्सल। यति गरेपछि चाहिँ सबै चिज पर्फेक्ट छ। अलि ब्याकग्राउन्ड तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड चाहिँ अलिकति हल्का डार्क कालो टाइपको छ होइन। तर मैले के गर्न चाहन्छु भन्दा मैले पनि यसलाई हल्का कालो टाइपको बनाउन चाहन्छु। त्यसको लागि म के गर्छु भन्दाखेरि यसको ओपेसिटी दिन्छु 1 1 होइन, 0.2, 0.3, 0.4, 0.5, 0.6, 0.7। यसरी त काम छैन। सो यो त ठिकै छ, तर यो ब्याकग्राउन्ड इमेजको ओपेसिटी चाहिँ लाई चाहिँ केही एफेक्ट पारेन यसले चाहिँ। ओपेसिटी चाहिँ अलिकति घट्यो होइन, तर यो चाहिँ अलिकति एकचोटि हेरौँ। सो ठिकै छ, ओपेसिटी युज नगरे नि केही फरक पर्दैन, किनकि मजाले देखिरहेको छ नि त हाम्रो इमेजको माथिको टेक्स्ट त। ल यतिकै ठिक छ। सो यस्तै हो हाम्रो हल्का फुडमान्डुको वेबसाइट। यो वेबसाइट चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ केही प्रिपेयर नगरिकन सिधै फुडमान्डुको वेबसाइट खोल्दै आनन्दले सुरुदेखि मजाले बनाउँदै गइरहेको थिएँ। त्यही भएर ट्युटोरियल पनि अलिकति लामो भयो होला, तर तपाईँलाई सायद मजा आयो होला। So if you like this video please like and subscribe, अनि if you didn't like this video please let me know, because I will try to figure it out कि यस्तो भिडियो म बनाउने कि नबनाउने। सो तपाईँले यदि चाहिँ मलाई रेस्पोन्स दिनुभयो भने चाहिँ मलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले मेरो भिडियो हेरिराख्नुपर्छ र म अलिकति सिरियस भएर राम्रोसित सिकेर तपाईँलाई सिकाउनलाई राम्रोसित बनाउन पनि सक्छु। तर यो वेबसाइट यो भिडियो चाहिँ मैले खासै केही प्रिपेयर गरेकै थिइनँ, सिधै इमेज मात्रै डाउनलोड गरेर आज फुडमान्डुको वेबसाइट बनाएर एउटा भिडियो बनाइदिनुपर्छ भनेर सोचिरहेको थिएँ। अनि आएँ, त्यसपछि सो ट्राई गर्दा गर्दा चाहिँ यस्तो भिडियो बनाएर आयो। मैले खासै प्रिपेयर गरेको थिएन, तर त्यही तपाईँलाई मजाले सिक्न मन छ, अझै धेरै कुरा प्र्याक्टिस गर्न मन छ भने चाहिँ तपाईँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अथवा लाइक गरेर अथवा म्यासेज अथवा कमेन्ट गरेर केही रेस्पोन्स दिएर चाहिँ यदि तपाईँले दिनुभयो भने चाहिँ म मजाले तपाईँलाई चाहिँ राम्रो ट्युटोरियल बनाएर राम्रोसित सिकाउन चाहन्छु। किनकि ट्युटोरियल बनाउन भिडियो एडिटिङ गर्न लास्ट धेरै एफोर्ट लाग्छ। सो यदि रेस्पोन्स आएन भने चाहिँ कस्तो मजै आउन्न। सो प्लिज रेस्पोन्ड, केही नयाँ चिज सिक्दै गर्नु र यदि तपाईँलाई केही भिडियो ट्युटोरियल बनाउन छ अथवा यही वेबसाइट अलिक मजाले सिक्न छ भने अथवा केही गर्न छ भने please let me know. I will be there to help you and I want to have a very good day. I hope you learn something very important today and have fun and enjoy. Thank you so much. Have fun.